मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ अब हिजो लगातारको वर्षाको कारणले गर्दा एउटा ठुलो प्राकृतिक प्रकोप भनौँ, एउटा विपत्ति भनौँ, देशले सामना गर्नु पर्यो। सयौँले आफ्नो ज्यान गुमाए, हजारौँ अहिले पनि घाइते छन् र कैयन राजमार्गहरू अवरुद्ध छन् र बीच बाटोमा कैयनले ज्यान गुमाउनु पर्यो। यस्तो हताहतको स्थिति सिर्जना भयो हिजो। अब सरकारले जुन किसिमबाट यो प्राकृतिक विपत्तिको सामना गर्न जुन किसिमबाट सरकारका संयन्त्रहरू परिचालन गर्नु पर्थ्यो त्यो किसिमबाट गरेन भने आम जनगुनासो छ। यसबीचमा तपाईँ पनि नेपाली कङ्ग्रेसको सांसद, प्रभावशाली युवा नेता र देश र जनताको पक्षमा आवाज मुखरित गर्ने एकजना सांसद, सरकारमा भएको सांसदको नाताले के देखिरहनु भएको छ सरकारका काम कारबाही र गतिविधिहरूलाई निहालेर हेर्दा?
होइन, अब यस्तो प्रकृति प्रकोप भन्ने कुरा चाहिँ कसैको पनि नियन्त्रणभित्र हुँदैन, काहीँ पनि दुनियाँमै। अब नेचरको डिजास्टरसँग लड्नको निम्ति संसारमा मान्छे असफल छ।
हजुर।
यद्यपि हामीले कोसिस गर्ने हो। अब तपाईँले भने जस्तै अब भन्नुहोस् न, हामीले पनि हेरिरहेछौँ मुलुकभरि नै युएन क्राई छ। अब यस्तो स्थिति छ कि नागरिकहरू चाहिँ हताहत भएको अवस्था छ, होइन? अब 4-4 घन्टासम्म घरको छतमा मान्छेहरूले चाहिँ रेस्क्यु माग्दाखेरि रेस्क्यु गर्न नसकेको अवस्था, होइन? जबकि आधी 10 मिनट 15 मिनटमा चाहिँ सुइँ हेलिकप्टर लिएर गएर रेस्क्यु गरिने ठाउँमा चाहिँ रेस्क्यु नभएको अवस्था, यस्तो स्थिति छ, यस्तो दर्दनाक स्थिति छ कि यो वास्तवमा तपाईँ हामीले शब्दमा व्याख्या गरेर यो अपुग हुन्छ। यसमा त अब यो घटनाहरूप्रति, हताहतीप्रति म स्वयं पनि असाध्यै दुखी छु, हो कि। र सबभन्दा पहिलो कुरा त म तपाईँको मिडिया मार्फत के एउटा घोषणा गर्न चाहन्छु भने मुलुकैभरि अहिले बाढीबाट पहिरोबाट जो हताहत हुनुभएको छ अथवा घाइतेहरू हुनुभएको छ त्यस्ता मान्छेहरूलाई नजिकको अस्पतालमा सम्भव भएको खण्डमा नजिकको अस्पताल, भएन भने हामीसँग भएको दुई तिनवटा अस्पतालहरू जो छन्, पूर्वको विराटनगरमा नोबेल छ, यहाँ काठमाडौँ मेडिकल कलेज भयो, यस्ता अस्पतालहरूमा हामीले मान्छेको उसको आर्थिक अवस्थालाई मध्यनजर गरी उसको क्यापेसिटीलाई हेरी हामी चाहिँ उहाँहरूलाई चाहिँ उपचार अफर गर्न चाहन्छौँ।
हजुर, नोबेल, हजुर हजुर, सहुलियतपूर्ण।
सहुलियतपूर्ण उपचार हामी उहाँहरूलाई अफर गर्न चाहन्छौँ र यहाँ हामीसँग प्रत्यक्ष डाइरेक्ट सम्पर्कमा सिधा बिरामी आए हुन्छ।
यो त निकै ठुलो कुरा गर्नुभयो, निकै ठुलो सामाजिक कर्म, मानवीय धर्मको कुरा गर्नुभयो।
पहिलो कुरा यो हो। अब गभर्मेन्टले नै यो डिक्लेयर गरिदिए भए पनि हुन्थ्यो, होइन?
हजुर,
अब गभर्मेन्ट लेभलबाट काम त भइरह होला केही, तर परिस्थिति विषम छ।
परिस्थिति विषम छ, यो समयमा यो अफर गर्नु भनेको निकै ठुलो कुरा हो डाक्टर साहब।
अब अहिले सरकारलाई मात्रै तेर्स्याएर नि भएन, हामीले पनि हेल्प गर्नुपर्छ। जो जहाँ छौँ हामी मुलुकैभरि भएका अस्पतालहरू, अन्य सेन्टरहरू, अथवा त्यसो मात्रै भएन कसैको घर भत्किएको छ, बास छैन भने गाउँलेहरू, छिमेकीहरू, होइन, सोसाइटीले, समाजले यो हेल्प गर्नु पर्यो।
हजुर हजुर,
यो त एक्लै सरकारले मात्रै पनि सक्ने कुरा भएन के,
यो प्राकृतिक विपत्तिसँग हामी सबै मिलेर जुझ्नु पर्यो। त्यसो भए समस्यामा परेका नागरिकहरूलाई सबै मिलेर समस्याको समाधान गर्न।
हामी सबै मिलेर जुझ्नु पर्यो। मेरो पहिलो आग्रह चाहिँ गभर्मेन्टलाई मात्रै दोषी देखाउनु भन्दा पनि आम नागरिकले हातेमालो गर्नुपर्छ यसमा सरकारसँग, र सरकारले पनि नागरिकलाई आह्वान गर्नुपर्छ कि प्लिज हेल्प अस।
हजुर, तपाईँले एउटा कुरा अगाडि राख्नुभयो, जस्तो खोला बिच, खोलाको चाहिँ बिचमा वरिपरि भल बगिरहेको थियो, ठुलो खोलो बगिरहेको थियो, टिनको छानो लगाएको, टिनको छाप्रो नै भनौँ न, 4 घन्टासम्म 3-4 जनाको सङ्ख्यामा हार गुहार मागिरहेका थिए। उनीहरूले हामीलाई बचाऊ, कुनै न कुनै माध्यमबाट हामीलाई रेस्क्यु गर भनेर चिच्याइरहेका थिए। अन्तमा खोलाले बगायो, 3 जनालाई त रेस्क्यु गरियो, एकजनाको अहिलेसम्म अज्ञात अवस्था भन्नुपर्छ, उहाँको सम्भवतः देहावसान भइसक्यो होला। अब यो अवस्थाको बिचमा गृहमन्त्री रमेश लेखकले भन्नुभयो हामीले प्रयास गऱ्यौँ, प्रयास गर्दा गर्दै पनि सकेनौँ भनेर भन्नुभयो। राज्यका अनेकन संयन्त्रहरू छन्, प्रहरी छ, त्यो बेसरी ठुलो खोलो पनि होइन, त्यसमा प्रहरीहरू चाहिँ सेफ्टीका लाइफ ज्याकेटहरू लगाएर त्यहाँ पौडी खेलेर पनि जान सकिने स्थिति थियो। यो गृहमन्त्रीको अभिव्यक्तिलाई कसरी लिने?
होइन, यस्तो छ, अब व्यक्तिगत रूपमा गृहमन्त्रीको कुरो भन्दा पनि अब यो चाहिँ के हुन्छ भने जस्तो प्राइभेट, होइन, प्राइभेट सेक्टरमा जस्तो अब हामी रेस्क्यु गर्ने स्टेजमा थिएनौँ, होइन, तर जो सक्षम थियो उनीहरूले गरिदिएको भए हुन्थ्यो, हेलिकप्टर कम्पनीहरूले पनि हेल्प गरिदिएको भए हुन्थ्यो, होइन?
धेरैले भनिरहे निरीहता प्रस्तुत गर्नुभयो गृहमन्त्रीज्यूले। हजुर,
हामी अस्पतालले निःशुल्क गर्न हुने अनि हेलिकप्टर कम्पनीवालाहरूले पैसा मात्रै कमाएर बस्नुपर्ने, यो पनि त भएन नि, यो पनि भएन। र अब यो व्यक्तिगत गृहमन्त्रीज्यूको कुरा भन्दा पनि राज्य संयन्त्र चाहिँ निरीह भएको अथवा त्यति धेरै सिन्सियर नभएको चाहिँ मलाई पनि भान हुन्छ।
हजुर,
अलि सिन्सियर हुनुपर्छ नेताहरू चाहिँ, जनताप्रति सिन्सियर हुनु जरुरी छ।
राज्यका प्रत्येक तह र तबका सिन्सियर भएनन् त्यसो भए।
हो, सिन्सियर हुनुपर्छ, किनभने अब त्यो काठमाडौँ उपत्यकाभित्र, होइन, अब 4-4 घन्टासम्म चाहिँ मान्छे रेस्क्यु मागेर बस्नु पऱ्यो अनि बगेर मर्नुपर्ने भने त योभन्दा लाचार, योभन्दा नामर्द होइन, योभन्दा चाहिँ निकममा अर्को गभर्मेन्ट हुन्छ यार, हुँदैन नि त, सत्य कुरा भन्ने हो नि त।
हजुर हजुर।
तर अब गभर्मेन्ट आफ्नै पार्टीको अनि एलायन्सको सरकार छ, धेरै भनौँ भने गाली खाइला भन्ने डर, आफ्नै सरकारको विरोध गरे तैँले भन्छन्। अब मैले चाहिँ हेर्नु देखाएको कुरो भनिदिने गरेको छु।
तर अब तपाईँ त देश र जनताको पक्षमा बोल्ने, पार्टी पङ्क्तिले के भन्छ, पार्टीको नेतृत्वको निर्देशन के छ भन्दा नि जनताको पक्षमा जनताको आवाज मुखरित गर्ने पात्र भएको कारणले गर्दा हामीले सोधेको।
होइन, यस्तो छ दिवसी, सुन्नुहोस् न, यो कस्तो छ फेरि कुरो त्यहीँ पुगिहाल्छ क्या। यो 62-63 को आन्दोलन पछाडिको बनेका सरकारहरूमा विशेषतः जब प्रचण्डजीहरूले नेतृत्व गर्न थाल्नुभयो नि, जब उहाँहरू छिर्नुभयो नि पार्लियामेन्टभित्र, त्यस पछाडिदेखि यो देशमा हुन्छ नि एउटा यस्तो परम्परा, यस्तो परिपाटी सुरु भयो कि बन्दुकको नालबाट शक्ति निस्कन्छ भनेर मान्छे हत्या गरेर आएका मान्छेहरूले राज्य सत्ता चलाउन थालेपछि यहाँ चाहिँ काङ्ग्रेस चाहिँ विक हुँदै गयो, लेफ्टहरूको वर्चस्व बढ्दै गयो, अनि जनताप्रति उत्तरदायी चाहिँ नेताहरू त्यति देखिनु भएन।
हजुर।
यो पार्टी ऊ पार्टी भन्ने भएन क्या, उपल्लो लेभलको मेजोरिटी लिडरहरू सबै पार्टीमा जनताप्रति उत्तरदायी।
सबै पार्टीमा भयो।
मलाई त कस्तो लाग्छ भने उहाँहरूलाई सायद थाहै छैन कि हुन्छ नि के छ त अहिले गाउँको स्थिति होइन। एउटा दूरदराजमा एउटा गाउँमा होइन एउटा मान्छे चाहिँ सडकमा हुन्छ नि बाटोमा पाल टाँगेर किडनी फेल भएर मलाई बचाइदेऊ भनेर बसिरहेका हजारका सङ्ख्यामा छन् होइन, हजारका सङ्ख्यामा छन्। अनि सरकारले किडनी ट्रान्सप्लान्ट फ्री गर्ने 5 लाख रुपियाँ दिने भनेको छ, बजेट निकालिदिन्छ 12 लाख रुपियाँको चाहिँ त्यहाँ पर अङ्ग प्रत्यारोपणमा। अनि जो सक्षम छन् तिनलाई चाहिँ ट्रान्सप्लान्टको निम्ति स्वीकृति दिएर पनि तपाईँको चाहिँ रोकेर स्वीकृति दिनलाई पनि 2-2 वर्ष लगाइदिएको छ। लिभर ट्रान्सप्लान्टको हालत त्यही छ है। सरकारी संस्थाहरूले 20-20 लाख रुपियाँको बजेट देखाएर लिभर ट्रान्सप्लान्ट गरिरहेछ हो कि। त्यस कारणले गर्दाखेरि अब राजनीतिलाई चाहिँ पैसा कमाउने भाँडोको रूपमा अहिले प्रयोग भएको छ।
समष्टिगत रूपमा भन्दा
समष्टिगत रूपमा भन्दाखेरि यो राजनीति गर्ने अझ माथि ठुला पोलिटिकल पार्टीलाई क्याप्चर गरेर बसेका केही तस्करहरू हुन्छ, राजनीतिक तस्करहरू भन्छु म यिनीहरूलाई हो कि।
हिजो मात्रै
यी सुन्नुहोस् न, उनीहरूको चाहिँ गैर जिम्मेवारीपन, जनताप्रतिको उनको उत्तरदायित्व बोध नभएको त्यस्ता मान्छेहरूको नेतृत्वमा राजनीतिक पार्टीहरूको संरचना उनीहरूको हातमा गएको हुँदाखेरि होइन, यो चाहिँ जनतामुखी, गरिबमुखी, आम पब्लिक प्रति उत्तरदायी यो गत 12-15 वर्षदेखि सरकारहरू बन्नै सकेका छैनन्।
अब
यो सरकार ऊ सरकार होइन क्या, कम्पेरिटिभली बरु अहिलेको प्रधानमन्त्री केपी ओली उत्तरदायी देखिनुहुन्छ। तर उहाँको पनि अहिले के भयो त भन्दाखेरि अहिले म अमेरिका जानुभयो। अब यस्तो विकराल स्थितिमा भारतीय प्रधानमन्त्री फर्किसके, पाकिस्तानको प्रधानमन्त्री फर्किसक्यो।
दुनियाँका प्रधानमन्त्रीहरू फर्किसके,
वास्तवमा मलाई लाग्छ, सुन्नुहोस्, होइन उहाँले त इमिडिएट टिकट काटेर उड्नुपर्छ।
इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतन्याहु फर्किसके।
प्रधानमन्त्री मात्रै होइन, मैले सुने त्यहाँ उप प्रधानमन्त्री पनि हुनुहुन्छ हाम्रो काङ्ग्रेस पार्टीको, आरजु देउवा म्याडम पनि हुनुहुन्छ। उहाँहरू फर्किनुपर्छ। उहाँहरू फर्किएपछि एउटा ढाडस हुन्छ जनतालाई होइन, आउनुपर्छ, टिकट काट्ने खरक्क हिँड्ने हो। उहाँ डिनर खाएर के गरेर कार्यकर्ता भेटेर हिँड्ने बेला गयो, यहाँ जनता रोइरहेछन्, दसैँ आएछ होइन, मान्छेहरू चाहिँ मनामी जानुपर्ने स्थिति छ। त्यस कारणले उहाँहरू खुरुक्क टिकट काटेर आउनुपर्छ, आउनुहुन्छ भन्ने मलाई विश्वास छ, आउनु होला भन्ने छ मलाई।
तर 10 दिनको भ्रमण हो, उहाँहरू अमेरिकामा विभिन्न कार्यक्रमहरू छ, सेमिनारहरू छ, उहाँहरूका कार्यकर्ताको घरमा अनेकन लन्चका ब्रेकफास्टका कार्यक्रमहरू छन्।
होइन अब यस्तो अब जाने बेलामा त यसो, जाने बेलामा त उहाँहरू पनि मान्छे हो, भगवान् होइन, उहाँहरूलाई पनि थाहा भएन कि यहाँ बाढी आउला यस्तो होला भन्ने होइन। तर आइसकेपछि अब कार्यक्रम उहाँहरूले स्थगित गर्नुपर्छ, आउनुपर्छ।
अब कङ्ग्रेसभित्र एउटा आदर्शको मिसाल भनेर पछिल्लो समय चिनिनुभएका नेता डाक्टर चन्द्र भण्डारीले हिजो के भन्नुभयो भने संसारभरि शान्ति सेनाको रूपमा गएका नेपाली बहादुर जवानहरूले, चाहे त्यो सेना होस् चाहे त्यो प्रहरी होस्, उनीहरूले अनेकन ठाउँमा चाहिँ ठुला ठुला चाहिँ खतरा मोलेर चाहिँ रेस्क्यु गर्ने, तर आफ्नै देशमा यस्तो आपत आइलाग्दा चार चारजना व्यक्ति चाहिँ हार गुहार माग्दै गर्दा बग्नुपर्ने खोलामा यस्तो किसिमको अभिव्यक्ति।
होइन, मैले तपाईँलाई अघि भने नि, संसारभरि गएका ठाउँमा एउटा कमान्डरको नेतृत्वमा हुन्छ होइन, त्यो कमान्डरले निर्देशन दिँदाखेरि उसले गरेर रेस्क्यु गर्ने भयो, गोर्खालीहरूले बहादुरी पनि देखाए।
हजुर।
अब यहाँ त सरकार राज्यको नियन्त्रणमा छ नि त, पुलिस आर्मी पनि, भने राज्यले उसको संरचनाभित्र उसलाई आदेश नदिकन त ऊ जाने भएन नि त। त्यस कारणले के हो त भन्दाखेरि नेतृत्वमै जान्छ क्या फेरि पनि कुराहरू। जिम्मेवार मान्छेहरू पब्लिकप्रति, आम नागरिकप्रति जिम्मेवार मान्छेहरू को त्यहाँ खडेरी परेको हुँदा होइन, गभर्मेन्टको नेतृत्वमा होस् या चाहिँ सरकारको नेतृत्वमा होस् या पार्टीको नेतृत्वमा होस्, घुमाइफेराइ पर्दा हो।
होइन, घुमाइ फिराइ भन्नुपर्छ। सरकार कङ्ग्रेसको अहिले अझ प्रधानमन्त्री चाहिँ अमेरिका भ्रमण भएको बेलामा कार्यवाहक प्रधानमन्त्री पनि कङ्ग्रेसबाट हुनुहुन्छ प्रकाशमान सिंह, र गृहमन्त्री त स्वयं रमेश लेखक।
होइन, यस्तो छ, तपाईँले कम्पेयर गर्ने हो, प्रचण्डको नेतृत्वको सरकारभन्दा त यो सरकार धेरै रेस्पोन्सिबल देखिन्छ होइन, कम्पेरिजन गर्ने हो।
हजुर।
तर पनि यो गभर्मेन्टले पनि सेटिस्फ्याक्ट्री काम गर्न सकेको देखिँदैन। हामीले जुन आश गरे हो नि, हामीले अब काङ्ग्रेस एमालेको सरकार लगभग 2/3 सरकार बनिरहँदाखेरि गर्नुपर्ने कामहरू होइन के के हुन सक्थे भनेर बनाउने हो भने 10वटा काम गर्दाखेरि मुलुक बन्नेवाला छ, धेरै ठुलो कुरै छैन।
तर एक्सन ओरिएन्टेड भएनन् मन्त्री भन्ने छ नि।
हो, एक्सन ओरिएन्टेड भएन, गफ बढी भयो यहाँ र चाहिँ इफेक्टिभ काम हुन नसकेको भन्ने देखिन थालिसक्यो, यो हामीले अनुभव गर्न थालिसक्यौँ।
रमेश लेखक बाहिर धेरै नबोल्ने तर कार्यशैलीमा उनको चाहिँ क्षमता छ, अद्भुत क्षमता छ भनेर भनिन्थ्यो। तर हिजोको यो रेस्क्युको कार्यक्रमले हिजोको जुन बेला प्राकृतिक विपत्तिसँग सामना गर्न जुझ्न जसरी लाग्नु पर्थ्यो, जुन स्ट्राटेजी बनाउनु पर्थ्यो, सरकार असफल भयो, रमेश लेखक असफल भए, रमेश लेखक भनेर धेरैले भनिरहेका छन्।
एउटै यस्तो हो, एउटै घटनाले मान्छेलाई हुन्छ नि 100% राइट र रङ भन्ने विश्लेषण गर्न मिल्दैन होइन।
हजुर।
कमसेकम रमेश लेखक दाईको पालामा एयरपोर्टबाट सुन तस्करी भएको नारायण काजीका पालामा जस्तो सुन्नु भएको छैन नि तपाईँले, है? त्यति मात्रै पनि सुन्न नपाएदेखि अलिकति सेटिङ कम भएछ भन्ने हुन्थ्यो। तर मलाई के लाग्छ भने रमेश लेखककै हातमा त्यो छ कि छैन, टुङ्गो छैन, हो कि? तपाईँले एउटा घटना हेर्नुहोस् न, यो सिआइबीको प्रमुख हुनुहुन्थ्यो नि पहिला किरण बज्राचार्य।
किरण बज्राचार्य,
किरण बज्राचार्यलाई हामीले संसदमा लडेर सारा गरेर 35 दिनसम्म संसद अवरुद्ध गरेर हामीले चाहिँ बनाएको संसदीय छानबिन समितिले किरण बज्राचार्य सुन तस्करीमा सामेल थिइन् भन्ने कुरा समितिले प्रमाणित गर्यो। हुनुपर्थ्यो के त भन्दाखेरि त्यस पछाडि किरण बज्राचार्यको हाकिम भनेको नारायण काजी हो र त्यति बेलाको भन्सारको चाहिँ जो खास फाइनल चिफ चाहिँ भनेको भन्सारसँग रिलेटेडको मन्त्रालयको चिफ भनेको प्रकाश शरण महतो हो।
प्रकाश शरण अर्थमन्त्री तत्कालीन।
यिनीहरूका बारेमा अनुसन्धान हुनुपर्ने, उनका बारेमा इन्भेस्टिगेसनमा चाहिँ तान्नुपर्ने। अब रमेश लेखक चाहिँ गृहमन्त्री भइसके पछाडि मलाई विश्वास के छ भने यो उहाँले आफूले गरेको निर्णय होइन, देखिए पनि उहाँभन्दा माथिल्लो शक्ति जो चाहिँ सुन तस्करीमा सेटिङमा रहेछ त्यो शक्तिको प्रेसरमा उहाँले चाहिँ किरण बज्राचार्यलाई चाहिँ यहाँ ल्याएर राख्नु भएको छ। 1% नैतिकता छ रमेश लेखकसँग भने होइन, किन उहाँ नैतिकवान मान्छे हो नि त, हामीले चिनेको राम्रो नेता हो रमेश लेखक भनेको, काङ्ग्रेस पार्टीभित्रको हो, काङ्ग्रेस पार्टीभित्र हामीले पनि मानेको नेता हो, प्रकाश शरण जस्तो होइन।
आदर्शको मिसाल हो भनेर काङ्ग्रेसभित्र कार्यकर्ताहरूले बडो बखान गर्थे।
रमेश लेखक र प्रकाश शरण फरक पात्र हुन् यो पार्टीभित्र।
हजुर।
रमेश लेखक चाहिँ जो जेन्टल हुनुहुन्छ, हामीलाई पनि राम्रो रेस्पोन्स गर्नुहुन्छ, पार्टीभित्र हामीलाई माया गर्नुहुन्छ, काङ्ग्रेसी जस्तो व्यवहार गर्नुहुन्छ। तर यो कसैको दबाबमा परेर उहाँले किरण बज्राचार्य जस्ता सुन तस्करीमा सामेल प्रहरीको एआइजीलाई ल्याएर अहिले मेट्रोको चिफ भनेको काठमाडौँ उपत्यकाको चिफ बनाउनु भनेको यो सामान्य कुरा हो? यो देश लुट्ने कुरा होइन। अब लुटेराहरूलाई चाहिँ पोजिसन दिएपछि के हुन्छ? डकैती गर्ने कुरा होइन, दिन दहाडै हतियारसहित होइन। काठमाडौँको पुलिसको प्रमुख किरण बज्राचार्यलाई ल्याएर राख्नु भनेको के हो? यो चाहिँ सुनर अर लेटर रमेश दाईको बारेमा पनि बिग क्वेसन उठ्नेवाला छ। त्यस कारण मलाई के विश्वास छ भने यो रमेश दाईले यो करेक्सन गर्नुहुन्छ,
डाक्टर साहब, अब तपाईँले रमेश लेखकप्रति तपाईँको अद्भुत विश्वास देखियो आज पनि, होइन?
म विश्वासै गर्छु उहाँलाई।
रमेश लेखकलाई तपाईँ आफ्नो नेता मान्न पनि तयार त्यो देखियो।
होइन, म आदर्श नै मान्छु, म तयार हो, ठिक हो। तर यो कार्यको निम्ति चाहिँ मेरो समर्थन छैन उहाँप्रति।
तपाईँले अन्तर हृदयदेखि अन्तस्करणदेखि रमेश लेखकप्रति तपाईँको एक किसिमको सहानुभूति देखियो।
होइन, हाम्रो सहानुभूति छ, हाम्रो नेता हो, उहाँ जेन्टल नेता पनि हो।
तर तपाईँले आफैले भन्नुभयो उहाँको यो अन्तस्करणले देखेर सिआइबीको प्रमुख भन्नुभयो, उहाँलाई सुनकाण्डसँग जोडिएको पात्र पनि भन्नुभयो तपाईँले,
मैले भने होइन, यो त छानबिन समितिले भने हो।
छानबिन समितिले भनेको।
यो
र उहाँको
किरण बज्राचार्य बाहेक उहाँले अर्को पाउनु भएन।
कसको निर्देशनमा यो काम गर्नुभयो भन्नुभयो?
सुन तस्करीमा सामेल होइन, सुन तस्करीमा सामेल किरण बज्राचार्य जस्ता यो देशको एयरपोर्ट क्याप्चर गरेर लुट्ने लुटेराहरू पुलिसका चाहिँ त्यस्तो चाहिँ अपराधीकरण गर्ने पुलिसको हाकिमलाई ल्याएर काठमाडौँको उपत्यकाको चिफ बनाउनुहुन्छ?
वर्दीधारी तस्करहरू भनौँ न।
हो, वर्दीधारी तस्कर, वर्दीधारी होइन, वर्दीधारी तस्कर, तस्करमा सामेल र त्यसको संरक्षक।
हजुर।
अनि भनेपछि यो कत्रो डिजाइनमा देश चलिरहेछ भन्ने कुरा बुझ्नु परेन। यति खतरनाक डिजाइनमा मुलुक गइरहेछ कि तपाईँको उहाँ रमेश लेखकले पनि मलाई लाग्छ कि उहाँले थेग्न नसकेर उहाँलाई ल्याएको हो, त्योभन्दा माथिको आदेश हो यो। त्यस कारणले हामीले पार्टीमा पनि र मुलुकैभरि राजनीतिक पार्टीहरूमा पनि एउटा चाहिँ आमूल परिवर्तन खोजेको
भनेपछि नेपाली कङ्ग्रेसबाट गृहमन्त्री हुनुभएको रमेश लेखक आफैमा स्वतन्त्र हुनुहुन्न काम गर्नको लागि?
होइन। यस्तो छ नि, मन्त्रीहरूको आफ्नो लिमिटेसन हुन्छ बिचरा।
तपाईँको भनाइअनुसार त उहाँ एउटा प्रायोजित पात्र हो, उहाँ कारिन्दा पात्र हो भन्ने तपाईँको अभिव्यक्तिले सङ्केत गर्यो नि यो त।
उहाँ मभन्दा ठुलो नेता होला, तर उहाँको पनि लिमिटेसन छ। हो, होइन, हरेक मन्त्रीहरू होइन, हरेक मन्त्रीहरू, हरेक पार्टीका हरेक मन्त्रीहरू उहाँहरू प्रायोजित पात्र नै हो बिचरा। उहाँहरूले हजुर गरेर हात जोडेर त्यहाँभन्दा माथिल्लो सेन्टरमा चाहिँ चाकडी गरेर गुलामी गरेर मन्त्री बन्ने हो। जसले गुलामी गर्दैन त्यो हामी जस्तै बाहिर बसेर दिने हो, मिडियामा जनता पक्षमा बोलिरहने हो। बुझ्नु भएन कुरो, बुझ्नु भयो नि त।
कसैको प्रभावमा नफस्ने पात्रहरू,
हाइएस्ट मत होइन न, काङ्ग्रेस पार्टीमा हाइएस्ट मत नेपालभित्र ल्याएको मै होइन, हाइएस्ट डिफरेन्स ल्याउने मै होइन। अनि अब यहाँ हाइएस्ट मत हाइएस्ट डिफरेन्स ल्याउनेहरू त मन्त्री हुँदैन नि, यहाँ गुलामी गर्नुपर्छ।
लोभ र प्रलोभनमा नफस्ने पात्र डाक्टर सुनिल शर्मा र डाक्टर चन्द्र भण्डारी नै हो।
हुने नै त्यही हो फेरि। हो, हुँदैन हुँदैन, हामीलाई चाहिए पनि छैन चन्द्र त, हामीलाई चाहिए पनि छैन। हामी त भोलि पर्सि देश लिड गर्ने, यो मुलुक 15 वर्षभित्र प्राइम मिनिस्टर बन्ने हो, राम्रो काम गरेर जनताको पक्षमा उभिएर बोलेर गर्ने हो।
तर हामी त्यहाँ गएर फेरि हामी फाइल पनि बोकेर पास गर्न सक्दैनौँ 2 नम्बरी, होइन। तर अहिलेको मेरो भनाइ के हो भनेदेखि चाहिँ मन्त्रीहरू भइसकेपछि कमसेकम जिम्मेवार हुनुपर्थ्यो, उहाँहरूलाई एउटा अवसर पनि हो नि त। 4-4 घन्टासम्म छतमा होइन मलाई बचाऊ बचाऊ भनेर हारगुहार गरिरहेको छ, त्यो पनि उपत्यकाभित्र हुम्लामा हो, हुम्लामा होइन नि, कर्णालीमा होइन नि सर, ताप्लेजुङमा हो, होइन नि त।
होइन होइन।
अनि यहाँ सेना छ, पुलिस छ, आर्मी छ, 1 किलोमिटरभित्र 3 किलोमिटरभित्र छ। यहाँ सारा रेस्क्यु गर्ने सामान छ नि, यहाँ ऱ्याफ्टिङ, कर्णालीमा ऱ्याफ्टिङ गरिने जुन चाहिँ बोट छ नि, यहाँ प्राइभेट पार्टीसँग पनि छ, उठाएर लिएर गएर त्यो हो, मोटर बोटहरू छन् यहाँ, अनि लगेर त्यो मान्छेको रेस्क्यु गर्नु पर्दैन भनेपछि यो गैर जिम्मेवार देखिएन।
पानी मोटर बोटहरू छन् यहाँ।
यस्तो हुन्छ, यसरी चल्छ मुलुक, चलाउने यसरी नै हो। तपाईँ हेर्नु होला, मैले सुरुदेखि तपाईँलाई भनेको छु, तपाईँलाई नै भनेको छु मिडियामा मैले, एउटा दिन आउनेवाला छ यो बङ्गलादेश जस्तै ब्रुटल, श्रीलङ्का जस्तै ब्रुटल नेताहरू सडकमा हिँड्दा हिँड्दै जनताले हतियार भनेको सामान्य हुन्छ नि त, खुकुरी भाला लिएर भुँडीमा रोपिदिने दिन आउन सक्छ।
तर अब
त्यहाँ जो होइन सुन्नुहोस्, जिम्मेवार हुनुपर्छ नेताहरू। र अहिले हामीलाई पनि गाउँमा जाँदा अप्ठ्यारो छ, सबैले भन्छन् ए केही गरेन केही गरेन, अब दिनु पऱ्यो नि, माथि दिनेहरूले भगारिया भएकोले केही नदिए के गर्नु, के होइन स्थिति हो।
जनताले प्रश्न गर्छन् होइन तपाईँहरूलाई गाउँमा जाँदा?
होल कन्ट्री अहिले रोएको बेला छ, निराश छ नागरिक होइन। पढ्न पाउनेहरूको निम्ति पढ्न चाहने विषय अब के छ यहाँ डिमान्ड भन्दाखेरि यहाँको गोल्ड माइन भनेको मेडिकल एजुकेसन हो, IT education हो, नर्सिङ एजुकेसन हो। अब पढ्न ती चाहिँ चिज बन्द गरिदिएको छ। हेर्नुहोस्, यहाँ 50,000 मान्छे वार्षिक रूपमा नर्स पढ्न चाहन्छन्, नर्सिङ कलेजहरू जम्मै बन्द गरिदिएको छ, मेडिकल कलेजहरूले एउटा नर्स पढाउनु पाउँदैन, हुम्लाबाट आएका बच्चाहरू फर्केर गएपछि हो।
होइन, तर एउटा कुरा त जनतामा चुनाव पछाडि, चुनाव जितिसके पछाडि पटक पटक जनतामा जानेहरूलाई पो जनताले प्रश्न गर्छन् त। या त कैयन नेताहरू जनतामै जाँदैनन्, उनीहरू त चुनावमा मात्रै जान्छन् पैसाका बिटा बोकेर।
यस्तो हुन्छ हेर्नुहोस्, म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु। 2007 सालभन्दा अगाडि यहाँ बुद्धका प्रचारकहरूलाई पनि समातिने गरिन्थ्यो राणाकालमा, के बुझ्नुभयो?
हजुर,
राम्रो काम अहिले बुद्ध, अहिले त बुद्धिज्मको बारेमा त यहाँ त यो त सेन्टर भयो नि त होइन, संसारका मान्छेहरू आज लुम्बिनी हेर्न आउँछन्। एउटा समय थियो आजभन्दा 75 वर्ष हो, आजभन्दा 75 वर्ष अगाडि बुद्धका डिसेपलहरूलाई, बुद्धका मतलब बुद्ध धर्म प्रचारकहरूलाई नेपालमा राणाहरूले पक्ड्थे।
संसारलाई शान्तिको सन्देश दिने।
यो हेर्नु होला, खोज्नु होला तपाईँ, यी जीवितै छन् देख्ने मान्छेहरू होइन। तर आज के भयो त भन्दाखेरि शान्तिको प्रतीक बुद्ध हो र बुद्ध नै ध्यानको प्रतिपादक हुन् भनेर आज ध्यान गर्न चाइना, अमेरिका, युक्रेन, रसियादेखि मान्छेहरू आएर गरिरहेछन्, हो आइरहेछन् होइन।
बच्चा जन्माउन लुम्बिनी आउँछन् अहिले।
भनेदेखि यो समय समयको कुरा हो। अहिलेको नेताहरू जस्तो हिसाबले गैर जिम्मेवार हिसाबले जनता प्रति गैर जिम्मेवार हिसाबले चाहिँ पैसा कमाउने मात्रै भाँडो पोलिटिक्सलाई बनाइरहेछन् धेरै मान्छेले, सबैले भन्दिनँ म, धेरै मान्छेले, किनभने त्यहाँ आदर्शवान मान्छेहरू पनि छन् क्या, धेरै मान्छेले त्यस्तो बनाइरहेछन्। तिनीहरूलाई पिपुलले चाहिँ आउट गर्दै जान्छ, राम्रा मान्छेहरूको इन्ट्री हुँदै जान्छ। म तपाईँलाई भन्छु सुन्नुहोस्, तपाईँलाई काङ्ग्रेसभित्रको कुनै कुरा भनिदिन्छु ल, आफ्नै पार्टीभित्र तपाईँलाई म 3-4वटा मान्छेको नाम भन्छु।
कृपया।
अहिले तपाईँले नेपाली काङ्ग्रेसमा तपाईँको विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी होइन, डाक्टर शेखर कोइराला, पूर्णबहादुर खड्काले कुनै कसैलाई मेयर बनाए बापत अथवा कसैलाई टिकट दिलाए बापत पैसा खाएको सुन्नु भएको छ? छ भने मलाई भन्नुहोस्।
छैन, त्यो नसुनेको कुरा छ भन्नु।
सुन्नुभएको छ? सुन्नुभएको छैन नि। भनेपछि काङ्ग्रेसभित्र अहिले पनि आदर्शवान नेताहरू अथवा केही न केही कृष्णप्रसाद कोइरालाको, बीपी कोइरालाको, कृष्णप्रसाद भट्टराईको, गणेश मान्जीको आदर्शको क्यारी गर्ने नेताहरू त्यहाँ पनि अहिले पनि बचेका छन्।
कृष्णप्रसाद भट्टराईको।
र हामीलाई आशा छ यिनै मान्छेहरू, उहाँहरू जस्तै मान्छेहरूबाट यो पार्टीको र यो देशको शुद्धिकरण हुन्छ र त्यो बाटोमा हामी यो हाम्रो पार्टीलाई, हाम्रो मुलुकलाई लान सक्छौँ भन्ने मलाई लागेको छ।
तर एउटा कुरा के छ भने नि मान्यज्यू, अब यो त भुक्तभोगी तपाईँ हुनुहुन्छ, म जुन विषयमा भन्दैछु, सत्ता र शक्ति भनेको जहिले पनि निर्मम हुन्छ। सत्ता र शक्तिमा पावरफुल भएर बसेका मान्छेहरूले अरूलाई मान्छे गन्दैनन् र सकेसम्म आफू विरुद्धका आवाजहरू दबाउन खोज्छन्, जसको भुक्तभोगी तपाईँ यस अगाडि पनि भइसक्नु भएको छ, हिरासतमा बसिसक्नु भएको छ। अब यसै गरी तपाईँहरूले सत्ता र शक्ति विरुद्ध, त्यसका कमजोरीहरू विरुद्ध औँल्याएर बोल्न थाल्नुभयो भने त्यो दिन फेरि आउन सक्छ तपाईँको।
सुन्नुहोस् न, होइन म तपाईँलाई भनिहाल्छु नि, त्यो एउटा बिचरा बबुरो दुर्गा प्रसाई जसलाई 12 वर्षसम्म राज्यले अन्याय गर्यो होइन, जसको 3 अर्ब लोन लिएको चाहिँ 8 अर्ब 9 अर्बमा पुग्यो होइन।
आज दुर्गा प्रसाईको आइसक्यो। हजुर।
उनी मलाई सोध्नुहुन्छ नि त अहिले दुर्गा प्रसाईको मानसिक अवस्था ठिक छैन, मैले उनी पागल हुन् भने होइन, तर उनी मेन्टल्ली यति डिस्टर्ब भयो कि बिचरा भगवान्ले यति खेद्यो कि अब अहिले मान्छेहरू भन्छन् अहिले त पायो नि त, पायो त पायो, अब 50 सिट पायो होइन, उसले 3 अर्ब खर्च भएका बेला 100 सिट पाएर उसले चलाउन पाएको ऋण तिर्न सक्थ्यो। अब 3 गुणा पुगिसक्यो 12 वर्षमा, त्यो ब्याज हरेक 3 महिनामा ब्याज सामा हुन्छ, त्यो सामाबाट फेरि ब्याज हुन्छ। अब 3 अर्ब 9 अर्ब 12 अर्बमा पुगिसक्यो, एउटा मेडिकल कलेज धान्छ कि धान्दैन? धान्दैन। भनेपछि दुर्गा प्रसाई सुत्न सक्ने स्टेजमा छैनन्। त्यस कारणले दुर्गा प्रसाईले अलिकति बोल्छन् हो, भाषा उनको परिष्कृत हुनुपर्थ्यो हाम्रो माग हो होइन। दुर्गाजीको भाषामा फोहोरीपन छ होइन। अनि अब एकदम टप लिडरहरूलाई पनि नामै किटेर धेरै गाली गर्नुभएको छ होइन, त्यो राम्रो कुरा होइन।
फेरि अब रिस उठेको बेला सबैले वेद पनि त पढ्दैनन् नि त।
अनि मन पर्दा सुन्नुहोस्, त्यसो होइन, त्यसो होइन, मन पर्दाखेरि हजुरबा भन्ने, मेरो चाहिँ हजुरबा हो भन्ने, मार्सीका के अरे झर्के थाला भात खुवाउने, भोलिपल्ट चाहिँ देखाइ बनाएर देखाउनु पनि भएन त, अलि मिलाउनै पर्थ्यो, अलि मिलाएर गर्नु पर्थ्यो, त्यहाँनिर समस्या भयो।
हजुर, मुठीबाट घिउ चुहुँदाखेरि।
तर सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, दुर्गा प्रसाई जस्तो नियत्ता मान्छेलाई बोलेका भरमा अहिलेको राज्य सत्ता चाहिँ लगेर चाहिँ जो के अरे लिस्नु लगाएर हुन्छ नि त्यो पोलोमा लिस्नु लगाएर घरभित्र हाम फालेर जम्पिङ दिएर पक्रेर ल्याएर कस्टडीमा हाल्छ।
हजुर,
मिनबहादुर गुरुङ जस्ता 50,000 भन्दा बढी मान्छेलाई रोजगारी दिने मान्छे, राज्यलाई यत्रो ट्याक्स तिरेको मान्छेलाई लगेर हतकडी लाएर 70 दिन राख्छ। हामी जस्ता सदनमा चाहिँ यो सुन तस्करी भयो, हाम्रो अर्थमन्त्री पनि इन्भल्भ हुनसक्छ, तत्कालीन गृहमन्त्री पनि इन्भल्भ हुनसक्छ भनेर हामीले भित्र कराउँदाखेरि शङ्का, क्वेसन मार्क, क्वेसन गरेन हो भनेको थिएन नि त, क्वेसन हुनसक्छ अनुसन्धान गरौँ भने हो नि त।
क्वेसनभित्र पनि अर्थहरू थिए, तर्कहरू थिए।
भन्दाखेरि हामीलाई लगेर हतकडी लाउँछन्। अनि यिनले गर्छन् चाहिँ के? जनता चाहिँ उहाँ बिचरा चाहिँ जो हारगुहार गरेर चाहिँ बसिएको छ, छतमाथि चढेर चाहिँ जो मृत्युवरण गर्न बाध्य छ, ठुला गफ गरेर हुन्छ। नैतिकताका आधारमा असक्षमहरूले भन्छु म तपाईँलाई, तत्त विभागका असक्षम मान्छेहरूले नैतिकताका आधारमा राजीनामा गर्नुपर्छ। मलाई सोध्नुहुन्छ भने त
दुर्गा प्रसाईको पक्राउप्रति, हिरासतमा राख्नुप्रति तपाईँको आपत्ति छ त्यसो भए?
होइन, यस्तो छ। म फेरि तपाईँलाई जोड्छु भन्छु, दुर्गाजीले आफूलाई पनि करेक्सन गर्नुपर्छ।
हजुर।
तर एउटा प्रजातान्त्रिक मुलुकमा अब यसो बोलो भनेकै भरमा लगेर हतकडी लाउने कुरा चाहिँ यो चाहिँ गैर राजनीतिक, अप्रजातान्त्रिक होइन, र यो खेदजन्य यो कुरा हो। यसको म घोर घोर विरोध गर्न चाहन्छु।
धेरै एमालेका कार्यकर्ताहरूले अहिले के भनिरहेका छन् भने दुर्गा प्रसाई त अब पूर्व पक्षको लागि थुनामा जान्छन्, दुर्गा प्रसाईको जीवन त उनी क्यान्सर सर्भाइभर, उनको जेलमै सडेर जान्छ जिन्दगी।
होइन, सुन्नुहोस् न एउटा कुरा, भोलि त्यसो होइन, सुन्नुहोस् न, के हुन्छ भने अब केपी ओली पनि बहुत दुःख, सुन्नुहोस् न, मलाई बोलिसक्न दिनुहोस्, हजुरले बिचमा कुरा सुन्नुहोस् न, मलाई बोलिसक्न दिनुहोस् न।
अब यसको भागीदार त काङ्ग्रेस पनि भयो नि होइन, किनभने गृहमन्त्री रमेश लेखकको आदेशमा दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ।
यो रमेश लेखकलाई त्यति धेरै इम्प्याक्ट गर्दैन, उहाँ चाहिँ सुदूरपश्चिमको मान्छे हो।
हजुर।
तर दुर्गा प्रसाईको विषयले भोलि इम्प्याक्ट गर्छ, हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीजीलाई नै गर्छ। उहाँ पनि आफू दुःख गरेर अर्का घरमा बसेर होइन, जनीमनी गरेर पढेर लडाइँ गरेर 15 वर्ष जेल बसेर आउनुभएको मान्छे हो नि त, हाम्रो अहिलेको प्रधानमन्त्री सम्माननीय हो नि त होइन, हामीले माने मान्छे हो, पत्याएको मान्छे।
भनेको यसको सुई चाहिँ बालकोटमा जोडिन्छ त्यसो भए।
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अहिले झापाको मान्छे उहाँ होइन, एउटै जिल्लाको मान्छे, एउटै क्षेत्रको मान्छे, अब मानसिक रूपमा एउटा बिरामी भइसकेको मान्छेले के के बोलो भनेका भरमा, त्यो पनि राज्यले बनाएको उसलाई, उनको मानसिक डिस्टर्बेन्स भनेको उनी अहिले मेन्टली जति डिस्टर्ब छन् त्यो राज्य हो त्यसको कारक। राज्य भनेको अर्थ त व्यक्तिगत रूपमा केपी ओली होइन, मैले माने केपी ओली त उहाँ उनको पक्षमा हुनुहुन्थ्यो पहिला, तर राज्यको कन्टिन्युसन आज त केपी ओली हो नि त, हिजो पो होइन त, बिचमा आफ्नो अवस्था होइन हो, होइन उहाँ ठिक छ नेकपाको सरकार त यो गत 10-12 वर्षको जुन गभर्मेन्टहरूले चाहिँ जुन पीडा दिए, जुन पीडाको कारणले उनको मानसिक अवस्था आज बिग्रियो होइन, र उनी त्यहाँ पुगे, त्यो स्टेजसम्म पुगे, त्यसको जिम्मा त केपी ओलीले पनि त लिनुपर्छ नि त, उहाँ त प्रधानमन्त्री हो नि त, राज्यको निरन्तरता हो नि त अहिले उहाँ, अहिलेको निरन्तरता होइन उहाँ।
हिजोको अवस्था नि नेकपाको सरकार हुँदा त उहाँ नै हो।
आज खड्गप्रसाद ओली नेकपा एमालेको अध्यक्ष मात्रै होइन नि त उहाँ त, उहाँ आज के हो, यो हिजो शेरबहादुर दाईले, हिजो प्रचण्डले, हिजो स्वयं ओलीजीहरूले अर्को सरकारले दिएको टर्चरका कारणले भएको मानसिक अवस्थाको डिस्टर्बेन्स, दुर्गा प्रसाईको डिस्टर्बेन्सको जिम्मा आजको सरकार यो कन्टिन्युसन भएको हुँदाखेरि प्रधानमन्त्री जोसुकै भए पनि त्यसले जिम्मा लिनुपर्छ नैतिक रूपमा।
प्रधानमन्त्री पनि देशको।
त्यस कारणले हो सुन्नुहोस्, त्यस कारण सुन्नुहोस्, त्यस कारणले लिनुपर्छ, अहिलेको प्राइम मिनिस्टरले थुनेको हुँदाखेरि लिनुपर्छ, उहाँले जिम्मा लिनुपर्छ यो होइन।
जङ्गबहादुरलाई दोष लगाएर हुँदैन, अहिलेकै प्रधानमन्त्री लिनुपर्छ होइन।
र यो चाहिँ उहाँको हितमा छैन। झापामा भोलि चाहिँ दुर्गा प्रसाईका परिवार, उनकी श्रीमतीले चाहिँ जो केपी ओलीका घर अगाडि गएर आमरण अनसन सुरु गरेन भने के हुन्छ? त्यो झापालीले के भन्छ? यो हामीलाई थाहा छैन तरिका, थाहा छ नि त, हामी त नबोल्या पो त अहिले। यसले उहाँलाई हानि गर्छ, नोक्सानी गर्छ। म फेरि तपाईँलाई भन्दैछु, दुर्गा प्रसाईले केपी ओलीका बारेमा बोलेको, अभद्र व्यवहार गरेको, बोलेको जुन छ नि त्यो ठिक छैन, अभिव्यक्ति दिएको अभद्र अभिव्यक्ति ठिक छैन।
अभद्र अभिव्यक्ति भनौँ, व्यवहार भन्दा पनि अभिव्यक्ति।
तर त्यसमा सुरुमा के भयो, दुर्गा प्रसाईमाथि हातपात गर्नु पनि महेशजीहरूले, त्यो ठिक थियो?
कालो मोसो नै दर्ने काम।
त्यस्तो गर्नुहुन्छ, त्यसो गर्नुहुन्छ? एउटा निरीह मान्छेलाई निर्ममतापूर्वक उसले बोल्न पनि नपाउने, ऊ डुबिसक्यो अनि उसले बोल्न पनि नपाउने, अनि गएर कालो मोसो लाउने, गुन्डा प्रयोग गर्ने हो, त्यहाँ समस्या भयो। खासमा महेशजीहरूले जहाँ गर्नुभयो नि जुन बेला, त्यो चाहिँ वास्तवमा त्रुटि भयो उहाँहरूको। त्यो चाहिँ बढी के भन्छ, बढी पावर बढी भयो नि त महेशजीहरूसँग त्यति बेला। म नेकपा एमालेको नेता हुँ, यो हुँ भन्ने भयो, उहाँले त्यहाँ खाल्टो खनिदिनु भयो। त्यसले समस्या चाहिँ अहिले ओलीवाला पनि पऱ्यो भएको चाहिँ हो।
होइन, दुर्गा प्रसाई पीडित हुन्, दुर्गा प्रसाईलाई राज्यले चाहिँ अन्याय गरेको भनेर तपाईँले बोलिरहनु भएको छ, तर दुर्गा प्रसाईको विपक्षमा देशका मैयो भन्ने सबैभन्दा ठुला व्यापारीहरू छन्। दुर्गा प्रसाईलाई जेलमा सडाउनका लागि उनीहरूको प्रपञ्च ठुलो छ, षड्यन्त्र ठुलो छ भनिन्छ।
होइन, त्यो यसो छ, म त सुरुदेखि नै मैले भनिरहेको छु नि, अब मारवाडी फ्यामिलीले नेपालमा हामीलाई तरिका सुन्नु न, सुन्नुहोस् न, मारवाडी फ्यामिलीले हाम्रो देशमा आङ्खोरा लोटा लिएर आएर हामीलाई व्यापार सिकाएको, उद्योग सिकाएको, कल कारखाना चलाउनुपर्छ भनेर सिकाएको होइन।
तपाईँ एकजना बोलेर के बोलाबाला चल्छ यो देशमा?
त त्यो व्यापारीहरूलाई त हामीले इन्करेज पो गर्नुपर्छ त, डिस्करेज गर्नु हुँदैन। दुर्गाजीलाई मैले सुरुमा नै भनेको थिएँ, त्यो तपाईँ जे गर्दैन त्यो ठिक छैन, त्यो ठिक छैन, ठिक छैन, त्यो सबै कुरा दुर्गा प्रसाईको ठिक छ कहाँ भनिरहेको छु र म भनिरहेको छैन नि। त्यो त दुर्गालाई सम्झाउन नै सकिन्थ्यो, करेक्सन गर्न सकिन्थ्यो। अब अझ उहाँ त झापाका मान्छे, उहाँहरू प्राइम मिनिस्टर, उहाँहरूले चाहिँ घरमा बोलाएर राखेर कोही कप चिया खाएर दुर्गा नाति मर तैँले किन यसो गरेको भन्दा नि हुन्थ्यो। त्यहाँ रामबाबु गिरी थिए। यसमा चाहिँ प्राइम मिनिस्टरलाई जसले मिसगाइड गरेको छ नि त्यो राम्रो छैन।
अहिले अब व्यवसायिकै कुरा गर्ने हो भने जब चाडबाड आउँछ, प्राकृतिक विपत्ति आउँछ, यो देशका ठुला व्यवसायीहरूले आम सर्वसाधारणको ढाड सेक्ने काम गर्छन् भनेर भनिन्छ।
दुर्गा निरीह मान्छे हो बिचरा, दुर्गा प्रसाई निरीह मान्छे हो। व्यापारको सेक्टर हेर्दा हुन्छ।
अहिले हेर्नुहोस् त, अब प्लेनमा टिकटको मूल्य जसरी बढेको छ,
सुन्नुहोस् न, तपाईँले कसरी भन्नुहुन्छ सुन्नुहोस्, कोरोनाको टाइममा मैले आफ्ना भएका 3000 बेड, यो मुलुकभरि 3000 अस्पतालका बेड चलाउँछौँ हामी, 3000 बेड हामीले निःशुल्क चलायौँ। अनि तपाईँले कसरी भन्नुहुन्छ सबै व्यापारीले गर्छ भनेर? यो मान्छे इन्डिभिजुअल बेसमा भर पर्ने कुरा हो है।
तपाईँ त अब त्यो भित्र चामलमा बिया जस्तो हुनु हो।
अब तपाईँले भनेको अहिलेको टिकटको जुन कुरा छ, यो कालाबजारी चाहिँ के हो भने अहिले त्यो अघि मैले तपाईँलाई भनेको थिएँ, फेरि त्यहीँ आउँछ क्या, मलाई मुरमुरिहाल्छ क्या चिज, रिस उठेर आइहाल्छ क्या भित्रबाट।
कृपया भन्नुहोस् त,
दुर्गा प्रसाई जस्ता मिनबहादुर जस्तालाई थुन्ने यी फन्टुसहरूले यो कालाबजारी गर्ने टिकटमा कालाबजारी गर्ने किन नथुने?
प्लेनको टिकटमा कालाबजारी गर्ने।
अनि अहिले मान्छेलाई दसैँमा घर जानु छ, 5000को टिकट 8000 बनाइसकेका छन्, 14,000 बन्दैछ, 12,000 बन्ने लाइनमा गइसक्यो, धनगढीको टिकट 10,000 भइसक्यो, यहाँबाट दिल्ली 13,000मा मान्छे उठ्छ, यहाँबाट मलेसिया 17,000मा उठ्छ, यिनका टिकट एक घन्टाभित्रमा उठ्ने ठाउँमा चाहिँ कसरी 17,000 भए के 13,000 भए? त्यस कारणले सम्बन्धित अघि मैले तपाईँलाई भने तत्तत निकायका मन्त्रीहरूले यो कालाबजारी आफ्ना डिपार्टमेन्ट अन्तर्गतका कालाबजारी रोक्नुपर्छ र रोक्न सक्दैन भने उनले नैतिकताको आधार राजीनामा गर्नुपर्छ। त्यहाँ बस्ने कुनै नैतिक हैसियत उनीहरूसँग रहँदैन।
अब राजीनामा हुँदा तपाईँ नागरिक उड्डयन मन्त्रालयभित्र आउँछ यो सबै टिकटका खेला, प्लेनका खेलाहरू। अब तपाईँहरूकै मन्त्री बद्री पाण्डे हुनुहुन्छ, तपाईँहरूको नेता बद्री पाण्डे।
कुरा व्यक्तिको भएन, जुनसुकै मन्त्रालयमा जोसुकै मान्छे होस् उसले आफ्नो मन्त्रालय अन्तर्गतको पर्फर्मेन्स आम पब्लिकका पक्षमा, नेपाली नागरिकका पक्षमा गर्न सक्दैन, कालाबजारीलाई प्रोत्साहन गर्छ भने त्यो बद्री पाण्डे, सुनिल शर्मा होइन, ललित श्रेष्ठ, मानबहादुर लिम्बू, गणेश खड्का जो जो भए पनि, दिवस भण्डारी भए पनि त्यसले त्यहाँबाट छोड्नुपर्छ, जोसुकै भए पनि।
हजुर। यसको यो टिकट बढ्नुको मूल रिजन, त्यसको जिम्मेवार चाहिँ त कसले लिनुपर्छ त?
होइन, यस्तो छ यो मुलुक तरिका, यो देश त कमिसनमा गइसक्यो नि, यो तलको कर सुन्नुहोस्, कहीँ होइन त्यस्तो होइन।
त्यसो भए भन्नुहोस् त, नागरिक उड्डयन मन्त्रीले लिनुपर्छ कि पर्दैन?
मन्त्री, म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भनिदिन्छु, 90% मन्त्रीहरूलाई केही थाहा नभइकन तल तलै फाइलहरू पास हुन्छन्।
बद्री पाण्डेले लिनुपर्छ कि पर्दैन?
मन्त्रीहरू पनि निरीह छन् बिचरा, मन्त्रीहरू निरीह छन्। यो यस्तो मेकानिजम छ अहिलेको हाम्रो देशको तलको ब्युरोक्रेसीमा, सुब्बाबाट घुस सुरु हुन्छ तल फाइल उठाएदेखि मन्त्री कहाँ फाइल पुऱ्याउँदा मन्त्रीले एक रुपियाँ पैसा पाउँदैन, तर तल भ्याइदिइसकेका हुन्छन्। यो देश त डुबिसक्यो त, खतम भइसक्यो। यो भएको चाहिँ के हो फेरि थाहा छ? मुख्य नेतृत्व करप्ट नभएको भए, घुस नखाएको भए, मुख्य नेतृत्व क्या मुख्य, बुझ्नुभयो, राजनीतिक दलका मुख्य नेतृत्वमा भएका मान्छेहरू अथवा उनका वरिपरिका मान्छेले घुस नखाएको भए कर्मचारी पनि डराउँथ्यो, होइन, ऊ डराउँथ्यो त शीर्ष नेताको परिवारहरूले घुस नखाइदिएको भए।
शीर्ष नेता भन्नुहोस् न।
अब त्यहाँ नै रेट 5 लाखदेखि करोड करोडमा छ, नियुक्ति सर्वबाटदेखि न्यायाधीश सारा ठाउँमा छ। भनेपछि अब त्यस्तो त्यो नेतृत्वले चलाएको देशभित्र कर्मचारीले खायो भनेर रोइकराइ गर्नु त बेकार हो नि त। अब खान्छ त उसको नेताले खान्छ।
ब्युरोक्राट्सको पोल खोलिदियो भने ब्युरोक्राट्सले नेताको पोल खोलिदिन्छ फेरि।
यहाँ 90% ब्युरो भन्दा रहेछ होला कि साथीहरू, 90% के ठाउँमा बसेको हुन्छ फेरि म बिचरा कोही केही खान नपाइ बसेका छन् फेरि, जिन्दगीभर एउटा घर बनाउनु नसकेको, राम्रो एउटा फ्ल्याट लिएर बस्न नसकेको, बच्चाहरूलाई राम्रो पढाउन नसकेका कुनै छन् नि कर्मचारी, अधिकांश त्यस्ता छन् क्या।
छन्।
तर केही ठाउँहरूमा बसेका मध्ये 90% कर्मचारीहरू करप्सनमा लिप्त छन्, सीधा कुरा छ।
अब यो दसैँको चाडबाडको मुखमा यसरी प्लेनको टिकटको मूल्य बढेको छ, सारा राजमार्ग ठप्प छ पहिरोले गर्दा, झन्डै देशका 35वटा मुख्य राजमार्ग चाहिँ अहिले ठप्प छन्, गाडी चलेको छैन।
होइन, म त सिधा छ, म सुन्नुहोस्, म यो मुलुकको प्राइम मिनिस्टरलाई, यो मुलुकको गृहमन्त्रीलाई, यो मुलुकको पर्यटन मन्त्रीलाई, पर्यटन मात्रै होइन नि, पुलिसले पनि गर्न सक्छ नि नियन्त्रण, होइन? यो टिकटमा कालाबजारी गर्नेहरूलाई समात्य थुन्दै गर्नुहोस् त, हामी आउँछौँ ताली पड्काउन माला लिएर, हामी माला लिएर आउँछौँ, होइन? यसरी नै मुलुक चलाउँछु, नागरिक लुट्ने हो, पैसा अलिअलि कमिसन खाने हो भनेर खाइरहनुहोस्, हाम्रा दिन आएका दिन हामी त्यो हिसाब गर्छौँ।
तर सरकार बनाउन नै व्यवसायीहरूको भूमिका हुने, रामेश्वर थापाको घरमा थापाको भूमिका अहम भयो भनेर त शेरबहादुर देउवाले खुलेआम भन्नुभयो।
होइन, त्यस्तो होइन, सुन्नुहोस् न, त्यसो यसो रामेश्वरजी को लिङ्क थियो, सम्बन्ध थियो होइन, उहाँले लाइजनको रूपमा काम गर्नु होला।
हजुर।
अलि अगाडि मैले गरेको थिएँ, होइन, सिधा सिधी कुरा छ। म युरोपतिर हिँडेँ, उहाँले कन्टिन्युसन गर्नुभयो। अब लाइजन गर्ने कुरा कुनै अनौठो कुरा होइन, किनभने प्रचण्डजी जुन बेला सरकारमा हुनुहुन्थ्यो, नारायण काजीहरूले, प्रकाश शरण महतहरूले यसरी देश चलाए, होइन, कुनै क्षेत्रमा हाम्रा क्षेत्रमा एक रुपियाँ पैसा दिएनन्। त्यो उनका बाउको ढिकुटी हो त्यो, उनका बाउको ढिकुटी त होइन। अनि उनलाई मन लाग्यो हामी जस्ता मान्छेहरूलाई गिरफ्तार गर्न थाले, जसले उनका विरुद्धमा बोल्छ अथवा उनले गरेका कुकर्मका बारेमा जसले क्वेसन उठाउँछ त्यसलाई त थुन्न थाले, होइन। अब त्यसमा त केपी ओलीले चाहिँ हामीलाई डिफेन्ड गर्नुभयो, त्यति बेला बचाएकै हो, प्रतिपक्षमा भए पनि बचाएको हो नि हामीलाई, हो नि त, होइन। हामीले त्यो कुरा बिर्सिनु हुँदैन त्यो गुण, होइन। त त्यो केही खास गुणहरू छन् केपी ओलीसँग, जो चाहिँ यो मुलुकका केही प्रधानमन्त्रीहरूसँग मात्रै छन्। त्यो गिरिजाबाबुसँग थियो, त्यो बिपीसँग थियो होला, होइन, त्यस पछाडि केपी ओलीसँग छ त्यो गुण। विपक्षीलाई पनि बचाउने क्या, त्यो गिरिजाबाबुले गर्नुहुन्थ्यो यस्तो फेरि, है, त्यो केपी ओलीले पनि हामीलाई गर्नुभयो, होइन। त्यसको निम्ति त हामीले शब्दबाट उहाँलाई जति धन्यवाद दिए पनि कम हुन्छ। तर अब लाइजन गरेकै भरमा व्यापारीहरूले यसो गरे उसो गरे भनेर भन्न पाइँदैन। हामी लाइजन त गरिरहन्छ नि, मै व्यापारी हो, म लाइजन गरिदिन्छु कति ठाउँमा। प्रचण्डजी र गिरिजाबाबुको पहिलो टेलिफोन टक, पहिलो संवाद, पहिलो लाइजन नै मैले गरेँ हो। शेखर दाईहरूलाई दिल्ली लिएर जाने, 12 बुधेसम्म जाने हामी नै हो,
होइन, त्यो वार्ता गराउने, संवाद गराउने एउटा ठाउँमा होला, त्यसको गलत उपयोगिता, त्यसको गलत बेनिफिट निकाल्ने।
होइन। रामेश्वरले अहिले गलत उपयोगिता के नै गरेर आएको छैन त्यस्तो केही, त्यो चाहिँ होइन। बरु के सुन्नमा आएको छ भने गभर्नर पनि होइन र इन्सुरेन्स कम्पनी यो ऊ त्यो के कम्पनी भन्छ नि अर्को सेयरवाला निकाल्ने, ती कम्पनीहरू चाहिँ उनीहरूले डिल गरेर त्यति बेला लक गरेर कोही मान्छे गभर्नर बनाउने कुरा त्यति बेला लक गरिएको छ भन्ने आएको छ। त्यस्तो आयो भने त्यसको हामी घोर विरोध गर्छौँ, त्यो हामी वेट गरिरहेछौँ।
अब अख्तियारको प्रमुख को बनाउने, गभर्नर को बनाउने पूर्व निर्धारित हुन्छ है यो देशमा।
होइन, सुन्नु न, यस्तो छ नि, सुन्नुहोस् न, अर्को अब कुरा धेरै हुन्छ कि लामो हुन्छ। तपाईँ के बुझ्नुहोस् भने सबभन्दा पहिला त डेमोक्रेसीको ब्युटिनेस भनेको स्वतन्त्र न्यायालय पनि हो नि एउटा, हो, स्वतन्त्र न्यायालय हो।
निश्चय पनि।
आज के भएको छ हेर्नुहोस् त, एमालेका न्यायाधीश एमालेका खल्तीबाट जान्छन्, काङ्ग्रेसका न्यायाधीश काङ्ग्रेसका खल्तीबाट जान्छन्, माओवादीको माओवादीका खल्तीबाट जान्छन्। भनौँ न अमुक पार्टीहरूले आफ्ना हुनुहार खुङ्खार कार्यकर्ता भर्ती गरेर राखेको छ। अब त्यस्तो न्यायालयबाट, त्यस्ता न्यायमूर्तिहरूबाट फेयर डिसिजन कसरी होला भन्ने एउटा बिग क्वेसन सुरु भयो भएन। एक र दुई, नेपालको प्रधानमन्त्रीको टर्म 5 वर्ष हुने, राष्ट्रपतिको टर्म 5 वर्ष हुने, अनि सर्वोच्च अदालतमा भएको न्यायाधीशको टर्म चाहिँ अनलिमिटेड हुने, यस्तो हुन्छ? हुन्छ त्यो पनि। अमेरिकामा बाँचन्जेल न्यायाधीश हुन्छ, तर अमेरिका चाहिँ डेमोक्रेसीको अब सेचुरेटेड रूप हो। हाम्रो पनि 200 वर्ष पछाडि गर्दा होला हो।
उच्चतम बिन्दुमा पुगेको।
त सेलेक्सनको प्रोसेस एक र समय टाइम फ्रेमको प्रोसेस अर्को, दुईवटा कुरा हाम्रो न्यायालयहरूमा करेक्सन गर्न जरुरी छ। स्वतन्त्र न्यायालय भन्ने हो भनेदेखि चाहिँ लोकसेवा टाइपको स्वतन्त्र बडीले न्यायाधीशहरू नियुक्ति गर्नु पर्यो। अहिलेसम्म श्रीमानहरूलाई के लाग्ला भने यी मुलाहरूले बोलेका छैनन्, यो होइन, यसका विरुद्धमा आन्दोलन हुनसक्छ। अब हामीले आन्दोलन चर्काइदिन सक्छौँ। तपाईँ जानुहोस् त सर्वोच्चको हालत के छ अहिले, बेन्च बस्छ 12 बजे छ मार्यो, अनि एउटालाई चाहिँ जेल सजाय नहुने, अर्कोलाई जेल सजाय हुने आजीवन हुन्छ? हुँदैन नि त। समान प्रकृतिमा पनि एउटै न्यायालयबाट, यही सर्वोच्च न्यायालयबाट चाहिँ अब फरक प्रकृतिका फैसलाहरू हुने, अनि कसैको फैसला भएर बसेको 10 वर्ष भइसक्यो उसको चाहिँ टाइमै नआउने, स्थगित हुने कि आदेश हुने, भनेको यो भनेको के हो भने न्यायालयभित्रको विकृति हो। यदि राम्रा न्यायाधीशहरू हामीले पठाउन सकेको थियो भने, हामीले स्वतन्त्र न्यायाधीशहरू स्वतन्त्र रूपमा पठाउन सकेको थियो भने, क्वालिफाइड मान्छेहरू पठाउन सकेको थियो भने, राम्रो मिसिल लेख्ने, राम्रो मुद्दा लेख्न सक्ने, मुद्दा त्यो चाहिँ फैसला लेख्न सक्ने, मिसिल पढ्न सक्ने न्यायाधीशहरू चाहिँ हामीले बनाउन सकेको थियो भने नागरिकले न्याय पाउँथे। 10 वर्षसम्म फैसला नहुने यार।
होइन, अब जता हेऱ्यो त्यतै समस्या छ डाक्टर साहब। अब यो बिचमा पनि हाम्रो विषयवस्तु भनेको प्राकृतिक विपत्तिसँग जुझ्न अब सरकारले के गर्नुपर्छ, सरकारलाई सुझाव दिनुहोस् तपाईँले, किनकि तपाईँ अब एउटा भिजनरी दूरदर्शी मान्छे हो र अहिलेको जस्तो यो हवाई टिकटको मूल्य वृद्धिदेखि लिएर जुन कालाबजारीको एउटा बिकबिकी छ, यसलाई नियन्त्रण गर्न सरकारले के गर्नुपर्छ,
अनि यस्तो छ, सुन्नुहोस् न, मैले तपाईँलाई दुईवटा कुरा फरक, हवाई टिकट र यो प्राकृतिक विपदमा चाहिँ सरकारले नागरिकलाई आह्वान गर्नुपर्छ।
सुझाव दिनुहोस् सरकारलाई।
हामीले गर्नुपर्ने के हो, हामी गर्न तयार छौँ र आम नागरिकले पनि सरकारलाई, राज्यलाई हेल्प गर्नु पऱ्यो कि यो यसमा मिल्नु पऱ्यो, जुट्नु पऱ्यो कि यो त यो एक्लै सरकारले सक्दैन होइन। यो तपाईँले केपी ओलीलाई पनि दोष नदिनुहोस् त्यसरी, होइन, रमेश लेखकलाई पनि दोष नदिनुहोस्, बद्री पाण्डे भन्नुभयो कि उहाँलाई पनि दोष नदिनुहोस् एक्लै। तर के चाहिँ रोक्न सकिन्छ भने कालाबजारी रोक्न सकिन्छ र एयर टिकटमा पैसा आज हिजोदेखि बढ्न थालिसक्यो, यो कुरा अहिलेको पर्यटन मन्त्रीले रोक्नुपर्छ। उहाँले यो कुरा रोक्नै पर्छ। यहाँ इन्तु किन्तु परन्तु केही पनि छैन। त्यो काङ्ग्रेसको पर्यटन मन्त्री भए पनि केही मतलब भएन मलाई। काङ्ग्रेसले लुट्नुपर्छ भन्ने त भन्न सक्दैन नि त, पर्छ। नागरिकप्रति त हामी झन् जिम्मेवार हो।
तर अब स्थिति जहाज चढ्न डोकोमा पैसा बोकेर जानुपर्ने स्थिति भइसक्यो।
हाम्रा नेताहरू लडेर, सुन्नुहोस् न, बीपी कोइरालाहरूले लडेर 8-8 वर्ष जेल बसेर, 15-15 वर्ष जेल बसेर आफ्नो सर्वस्व हरण गरेर ल्याएको प्रजातन्त्र हो यार। अनि यिनलाई यहाँ चाहिँ एयरलाइन्सका मान्छेहरूसँग मिलेर कमिसन खाऊ भनेर पठाएको होइन। म कमिसन खाएँ भन्दिनँ, तर म के चाहिँ भन्छु भने टिकटको मूल्यलाई हिजोको रेटमा कायम गर्न सकिँदैन भने त्यहाँ माल प्र्याक्टिस भयो, त्यहाँभित्र केही न केही षड्यन्त्र भयो, खुरापात भयो, चलखेल भयो, होइन भने रोक्नु पऱ्यो।
झोला भरेर पैसा बोकेर जानुपर्ने भयो जहाज चढ्नेलाई आज।
लान पाइँदैन, कसैले कसैले लान पाइँदैन, त्यो पाइँदैन। अब पहिलोचोटि उनले 3 दिनको टाइम दिएर वार्निङ दिनुपर्छ, गृहमन्त्रीले दिए पनि हुन्छ, होइन अब टेर्दैन भने ल्याएर हत्केडी ल्याएर घटाउनुपर्छ। होइन रोकिदिए भइहाल्यो नि फ्लाइट, उड्न एक दिन रोकिदिँदाखेरि तुम शरण भनेर आइहाल्छ नि, कहाँ टिकट बढाउन पाइन्छ यार।
अब विषयवस्तु नेपाली कङ्ग्रेसको आन्तरिक राजनीतिका कुरा पनि गरौँ। अहिले अब विभिन्न गुट उपगुट काङ्ग्रेसभित्र अब आन्तरिक लोकतन्त्र भनेर भन्छन्, यसलाई मजबुत आन्तरिक लोकतन्त्र भनेर भन्छन्। तर एकातर्फ शेखर कोइराला, अर्कोतर्फ शशाङ्क कोइराला, अर्कोतर्फ पूर्णबहादुर खड्का, अर्कोतर्फ अब डाक्टर चन्द्र भण्डारीले पनि म पनि सभापतिको क्यान्डिडेट हो भनेर भनिरहनु भएको छ। अर्कोतर्फ स्वयं सभापति शेरबहादुर देउवाले गगन थापालाई बोकेर हिँड्न थाल्नु भएको छ। काङ्ग्रेसभित्र को बन्दैछ अब सभापति?
अहिले यस्तो छ, 15औँ अधिवेशनको हाम्रो सभापतिको क्यान्डिडेट हाम्रो डाक्टर शेखर कोइराला नै हो, यसमा तपाईँ कन्फ्युज नहुनु होला। र उहाँ 15औँ अधिवेशनमा उहाँको स्वास्थ्यले उहाँलाई हेल्प गर्यो भने उहाँ बन्नुहुन्छ एक। अब कोइराला फ्यामिलीभित्र उहाँहरूले दाजुभाइमा शशाङ्क दाई र उहाँको बिचमा सहमति बनाएर शशाङ्क दाईलाई उठाउनु भयो भने शशाङ्क कोइराला पनि पोटेन्सियल क्यान्डिडेट हो, हाम्रो क्यान्डिडेट हो। अब होइन कोइरालाहरूले चाहिँ साथ दिनुभयो भने हाम्रो क्यान्डिडेट गगनजी पनि हो, हाम्रो क्यान्डिडेट विश्वप्रकाशजी पनि हो, हाम्रो क्यान्डिडेट चन्द्र भण्डारी पनि हो। सबै डिजर्भ गर्नुहुन्छ, यहाँ डिजर्भिङ मान्छेहरू छन्। चन्द्र भण्डारी त झन् यस्तो क्लिन छवि भएको मान्छे हो। अब यङ स्टारमा तपाईँ हेर्नुहोस् न, चन्द्र भण्डारी र विश्वप्रकाश मात्रै यस्तो पात्र हो अहिलेको चाहिँ लिडरसिपमा, अल पार्टीमा, जसलाई कुनै दाग लागेको छैन। र हामी तपाईँलाई गर्वका साथ भन्छौँ, यी मान्छेहरूले हामीसँग हामीलाई टिकट दिए बापत कहीँ पनि पैसाको बारेमा गरेका छैनन्, हामीलाई सहयोग गरे नि त, उहाँहरूले सहयोग गर्नुभएको छ। शेखर कोइरालाको टिमबाट म आएको होइन, तर सुनिल तिमीलाई म टिकट दिन्छु यति रुपियाँ ल्याऊ भनेको छैन हामीलाई। त्यो यो भगवान् छन्, पशुपतिनाथ छ, हो त्यस्तो नेता चाहियो नि त काङ्ग्रेस पार्टीमा, चाहिएन कि चाहिएन? यहाँ त कस्तो भने तपाईँ अस्ति म मधेस गरेर आएँ, हेर्नुहोस् सर्लाहीमा म 5 ठाउँमा क्याम्प गरेँ, 6 दिन बसेँ, सप्तरी गएँ, रेट रहेछ त्यहाँ त हेर्नुहोस्, मेयरको रेट टिकट लिए बापत 28 लाखदेखि 65 लाखसम्म काङ्ग्रेस पार्टीमा।
निश्चय पनि, निश्चय पनि। वडाध्यक्षको रेट हुन्छ यहाँ, तपाईँ मेयर छोड्नुहोस् न।
हेर्नुहोस्, हे प्रभु, मैले यसो सोचेँ, यो बिपीको आत्मा, यो कृष्णप्रसाद भट्टराईको आत्मा, यो गणेशमानको आत्मा रुँदै होला माथि, कहाँ पुर्यायो नेताहरूले यो देश, हाम्रो पार्टी होइन। अत भन्नुहोस् न, 65 लाख तिरेर टिकट लिएर आएको मेयरले अब घुस खान्छ खाँदैन?
मेयरको टिकटको मूल्य 65 लाख।
65 लाखसम्म त प्रमाणित खुल्ला भन्छन् साथीहरू। एकजना मेयरले त सर्लाहीमा के भन्नुभएछ भने ठुलै मिटिङ, पार्टीकै मिटिङमा, अब हामीले त 28 लाख दिएकै आएँ होइन, तो मैं कांग्रेस का क्यों काम करूँ, आप लोगों ने मेरे को टिकट दिया है थोड़ी, हाँ मैंने पैसा दिया है 28 लाख इसीलिए नहीं दिया है, तो आपका काम तो खत्म हो गया, तो मैं क्यों आपका काम करूँ, मैं तो जनता का काम करूँगा भनेर भनेको त त्यहाँ सयजना मान्छेलाई थाहा छ।
टिकट बेचा है।
अब हालत यो भयो आज हाम्रो पार्टीको। तर यसलाई हामी परिवर्तन गर्छौँ। यहाँभित्र राम्रा नेताहरू हुनुहुन्छ, तपाईँले अघि भने नि फेरि धेरै भन्यो भने गुलामी गरे जस्तो हुन्छ। अहिले पनि बिपीको आदर्श, कृष्णप्रसादको आदर्शलाई त्यसलाई कन्टिन्युसन गर्न चाहने नेताहरू हुनुहुन्छ त्यहाँ, त्यो उहाँहरूले जोगाउनुहुन्छ भन्ने आश छ मलाई।
तर आज काङ्ग्रेस, नेपाली कङ्ग्रेस भौतिक उपभोक्ता पार्टीवादी पार्टी भएको छ, पुँजीवादी पार्टी भएको छ। हिजो बिपीले समाजवादको कुरा गर्नुहुन्थ्यो, तर आज नेपाली कङ्ग्रेस पूर्ण रूपमा भन्ने हो भने डाक्टर आरजु राणा र शेरबहादुर देउवाको कब्जामा छ भनेर भनिन्छ। नेतृत्व लिनका लागि जुन मत चाहिने हो त्यो उहाँहरूको कब्जामा छ भनेर भनिन्छ। अब त्यो पक्षले गगन थापालाई सभापतिको सम्भावित उम्मेदवारको रूपमा अगाडि बढाइसक्यो भने चर्चा र परिचर्चाहरूको बिचमा डाक्टर आरजु राणा महामन्त्रीको क्यान्डिडेट, गगन थापा सभापतिको क्यान्डिडेट। अब यो अवस्थामा तपाईँहरू टाउको समाएर रुनुको विकल्प रहेन, होइन? त्यो अवस्था निम्तियो भने।
सुन्नु, एउटा कुरा के छ भने नि, यो काङ्ग्रेस पार्टी चाहिँ अर्थोडक्स, यो ट्रेडिसनल पार्टी हो, यसरी बुझ्नुहोस् पहिला।
हजुर।
यो 15औँ अधिवेशनमा अहिले युवाहरूबाट सभापति बन्ने चान्सेस कम छ, व्यक्तिमा नजानुहोस्। अब 16औँ चाहिँ, 16औँ तपाईँले नाम लिएको गगनजी भयो, चन्द्रदाई भयो, विश्वप्रकाशजीहरू मध्येबाट नै 16औँमा सभापति हाम्रो हुन्छ, त्यो हुन्छ फेरि। तर 15औँमा जो सभापतिमा उठेर क्र्यास गर्छ नि आफूलाई, त्यसले 16औँमा रिभाइभ नगर्न सक्छ, 16औँमा उसले आफूलाई रिभाइभ नगर्न सक्छ, किनभने समय अगाडि बढिसक्छ क्या। अरू एउटा कुरा यो, अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब शेरबहादुर दाईको कस्टमा सुदूरपश्चिमबाट 90% मत आयो, तर शेरबहादुर दाईले भनेका ठाउँमा 90% मत जाँदैन। यो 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 गुलियो लड्डु खाएर सपनामा कोही नसुते हुन्छ। एक, दुई, अब आउने महाधिवेशन प्रतिनिधिहरूले पहिला आफ्नो पार्टीलाई केयर गर्छन्। हिजोका महाधिवेशन प्रतिनिधिमध्ये 30-40% छाँटिन्छन्। अब उनीहरूले अब के हेर्छन् भने अब हाम्रो बन्ने नेताले साँच्चीकै टिकट बेच्छ कि बेच्दैन, साँच्चीकै सुन तस्करी गर्छ कि गर्दैन, साँच्चीकै 5 लाखदेखि करोडसम्म उठाउँछ कि उठाउँदैन, बजारमा गाडीमा मान्छे राखेर चाहिँ होइन सेक्युरिटी सहित सिभिलमा राखेर आइजिपीका गाडीहरू दिएर चाहिँ पुलिसका गाडी दिएर कमिसन उठाउनलाई चाहिँ जो पात्रहरू पठाउँछ कि पठाउँदैन, या बिपी जस्तै गिरिजाप्रसादहरू मतलब कृष्णप्रसाद भट्टराई गिरिजाप्रसाद कोइरालाको सुशील दाईको पालामा जस्तै कमसेकम नेताले आफूलाई क्लिन छवि कायम राख्छ कि राख्दैन भन्ने कुरा पहिलो क्वेसन राखेर भोट हाल्छ। त्यस कारणले यो कसैको पोल्टामा ठेक्कामा होइन ठेक्का लिए बापत यो भोट हलाइदिन्छु भनेर यो जित्नेवाला छैन, त्यो भ्रममा नपरे हुन्छ।
तर तपाईँहरूले डाक्टर आरजूलाई महामन्त्री मान्नुपर्ने दिन आयो भने के गर्ने डाक्टर साहब त्यो दिन भन्नुहोस् त?
होइन, यस्तो हुन्छ। अब परिस्थिति कस्तो हुन्छ होइन, अब अहिले मैले हेर्दाखेरि त अबको नयाँ महामन्त्रीहरू नयाँ पात्रहरू आउँछन्, पुराना पात्रहरूलाई पुराना पात्रहरूलाई होइन।
चर्चा त तपाईँको पनि छ महामन्त्रीको।
महामन्त्रीमा मेरो चर्चा भए पनि अहिले मैले चाहिँ के उठ्छु भन्ने कुरा डिसिजन गरिसकेको छैन। म पदाधिकारी चाहिँ उठ्छु, पदाधिकारी टिमबाट दिए टिमबाट उठ्छु, नदिएदेखि बाक्सा सिङ्गल थापेर उठ्छु।
डाक्टर सुनिल शर्मा आजको दिनमा सबैभन्दा शक्तिशाली महामन्त्रीको क्यान्डिडेट हो भन्ने बाहिर राजनीतिक बजारमा चर्चा हुन्छ नेपाली कङ्ग्रेसको वृत्तमा।
एउटा प्रश्न तेर्स्याउँछु म, होइन चर्चा छ, तपाईँलाई चर्चा गर्ने साथीहरूलाई धन्यवाद, उहाँहरूले मलाई त्यसमा क्वालिफाइड देख्नुभयो होइन। तर म स्वयंले म के उठ्छु भन्ने कुरा अहिले निर्णय गरेको छैन। अनि टिम होइन कि सुन्नुहोस् न, बेला आउँछ सब कुराको, यो त 2.5 वर्ष बाँकी छ नि, 2.5 वर्ष बाँकी छ नि होइन।
तपाईँसँग आँट छैन महामन्त्री उठ्ने?
अब 2.5 वर्ष पछाडिको कुरा आज गरेर त होइन होइन होइन, सुन्नुहोस् न, यो के छ भने कसैका निम्ति कसैले राजनीति गरे आउँदैन।
मौकामा हिरा फोर्ने कि नफोर्ने डाक्टर सुनिल शर्मा?
मैले राजनीति मेरा निम्ति र नेपाली जनताको निम्ति गरे हो होइन। अब म जहाँ जोडिँदा कसैलाई फाइदा हुन्छ भन्ने लाग्छ टिममा राख्छ, ठिक छ, टिममा राख्दैन होइन भाइ यो मेरो हलिगोठाला हो भनेर सोच्छ भने नयाँ टिममा गइन्छ, कुरा साफ
तर पछिल्लो समय हामीले देखेको राजनीतिक बजार त हामीले नजिकबाट निहालेका छौँ। राजनीतिक वृत्तमा पत्रकारिता गर्ने पत्रकारहरूले, सञ्चारकर्मीहरूले, तपाईँ देशका विभिन्न 165वटा निर्वाचन क्षेत्रको दौडामा हुनुहुन्छ, विभिन्न स्वास्थ्य शिविरका कार्यक्रमहरू लिएर जानुभएको छ, काङ्ग्रेसका धरातलका कार्यकर्ताहरूसँग पनि अथवा भनौँ महाधिवेशन प्रतिनिधिहरूसँग पनि तपाईँको राम्रो चाहिँ प्रत्येक जिल्लामा तपाईँले साङ्गठनिक संरचना बनाउँदै हुनुहुन्छ। अब त्यो हिसाबले हेर्ने हो भने त तपाईँले अबको 15औं महाधिवेशनमा महामन्त्रीको लागि आफूलाई क्यापेबल बनाउने त्यो पूर्व तयारी, त्यो होमवर्क गरेको हो भनेर भन्दा उपयुक्त हुन्छ कि हुँदैन?
होइन। यसो छ, म महामन्त्रीको निम्ति क्वालिफाई छुइनँ मैले भन्ने कुरै भएन नि, क्वालिफाई त म क्वालिफाई छु नि, तर मैले अघि तपाईँलाई भने नि क्वालिफाई त आज चन्द्र दाई सभापतिको निम्ति क्वालिफाई हुनुहुन्छ होइन, गगनजी अझै क्वालिफाई, विश्वप्रकाशजी क्वालिफाई हुनुहुन्छ, चन्द्र भण्डारी के अरे हाम्रो एनपी साउथ क्वालिफाई हुनुहुन्छ, तर उठिरहेको छैन नि, बुझ्नु भएन?
आफूलाई तयार गरेको।
किन भन्दा उनीहरू हिसाब गरिरहेछन्, मलाई यहाँनिर एक्सेप्ट गर्छ कि गर्दैन कम्प्लिट काङ्ग्रेसको एउटा मेजोरिटी सेक्टरले भन्ने हेर्छ। त्यस कारणले हो, त्यही कारण अब मैले पनि के हेरिरहेको छु भने म हेरिरहेको छु, म 165 क्षेत्रमा जाने क्रममा म 100भन्दा बढीमा गइसकेँ।
मास मोबिलाइज हुन्छ कि हुँदैन? नेताहरूको मोबिलाइजेसन हुन्छ कि हुँदैन?
त्यहाँको साथीहरूले, त्यहाँका नेताहरूले, त्यहाँका मेरा अग्रजहरूले, मेरा समकक्षीहरूले मलाई दिएको एउटा सहृदयी व्यवहार, वेलकमिङ एउटा चाहिँ जुन परिस्थिति छ, त्यसले म असाध्यै एक्साइटेड छु। तर म सँगसँगै के छु भने म बहुत केयरफुल्ली म हेरिरहेको छु, किनभने मैले भोलि मैले अँगाल्ने मेरो सभापतिको क्यान्डिडेटलाई ह्याम्पर हुने काम त मैले गर्नु भएन नि होइन। म उठिरहँदाखेरि मेरो सभापतिलाई ड्यामेज गर्छ भने हाम्रो पहिलो कन्सर्न सभापति हुन्छ, तर पदाधिकारीमा मैले कम्प्रोमाइज गर्दैन। म पदाधिकारीको क्यान्डिडेट हो, 15औं अधिवेशनको काङ्ग्रेस पार्टीको पदाधिकारीको क्यान्डिडेट त म हो, यो कसैले रोकिँदैन।
तपाईँ भन्नुहुन्छ शेखर कोइराला भनेर भनिरहनु भएको छ। हाम्रो नेता शेखर कोइराला हो, पहिलो प्रायोरिटी शेखर कोइराला नै हुन्छ। शेखर कोइरालाले अन्डरस्ट्यान्डिङ गर्नुभयो भने जुन पात्रलाई अन्डरस्ट्यान्डिङ गर्नुहुन्छ त्यो पात्रलाई हामी नेता मान्न तयार छौँ भनेर तपाईँले भन्नुभयो।
त्यही हो,
तर डाक्टर चन्द्र भण्डारीले के भन्नुभएको छ तपाईँलाई थाहा छ? नेपाली कङ्ग्रेसभित्रको अब सभापति एक्लो बृहस्पति बनेर उदाउने चाहिँ म हो, अबको भावी प्रधानमन्त्री म हो, अब कसैलाई ममा नेता मान्दिनँ भनेर उहाँले भन्नु।
यस्तो छ। चन्द्र दाई, मैले अघि भने चन्द्र दाई डिजर्भ, चन्द्र त्यसो होइन, चन्द्र दाई मेरो पनि सभापतिको क्यान्डिडेट हो, म तपाईँलाई इमान्दारितापूर्वक भन्छु।
तपाईँहरूको त दाँतमा ढुङ्गा लाग्यो।
तर अहिले 15औँमा हाम्रो शेखर दाई नै हो। अब शेखर दाईको स्वास्थ्यले हेल्थ दिए साथ दिएन, अनि शेखर दाई आफैले ड्रप गर्नुभयो होइन, उहाँले ल म चन्द्रलाई सहयोग गर्छु भन्नुभयो होइन, अथवा विश्वप्रकाशलाई गर्छु भन्नुभयो, अथवा म गगनलाई गर्छु भन्नुभयो होइन। एनी पात्र जो हाम्रो अर्को लाइनमा छ होइन, अब डाक्टर शशाङ्क शेखर कोइरालाहरूले यसरी कोइरालाहरू उभिएर बसेर भन्नुभयो भने उहाँहरूले जो भन्नुहुन्छ हाम्रो क्यान्डिडेट त्यही हो।
यसमा हामी कन्फ्युज छैनौँ।
तर नेपाली कङ्ग्रेसभित्र टिकट त किनबेच मात्रै होइन, भोलि सभापतिको क्यान्डिडेट हुँदा समेतदेखि लिएर संसदीय दलको नेता हुँदा त भोट हालेको फोटो लिएर आउनु, 5 करोड रुपियाँ लिएर जानु भने त बाहिर राजनीतिक बजारमै आएको कुराहरू भए। पैसाको चलखेल हुन्छ, धनजनको चलखेल हुन्छ त्यति बेला अधिवेशनमा।
होइन सुन्नु न, अहिलेसम्म सबै पैसाले गर्ने भएको भए
तपाईँ पैसा भएर पनि पार्टीमा अब पैसाको लगानी गरेर राजनीति गर्ने हुँदैन भन्ने पात्र फेरि तपाईँ।
सुन्नुहोस् न, होइन सुन्नुहोस् न, सुवर्ण शमशेर जिन्दगीभर सभापति बन्नुहुन्थ्यो होला, बीपी कोइराला क्रियाशील मात्रै भएर बस्नुहुन्थ्यो होला। काङ्ग्रेस पार्टी सधैँ पैसाले मात्रै पनि चल्दैन। तर अहिले काङ्ग्रेस पार्टीको एउटा तब्काले लुटपाट मचाएको छ, नमचाएको चाहिँ होइन, मचाएको छ हो। अब त्यो प्रथाको अन्त्य गर्ने यो सेकेन्ड लेयरमा जो लिडरहरू हुनुहुन्छ उहाँहरूको पनि दायित्व र हाम्रो पनि दायित्व। यसलाई हामी करेक्सन गर्छौँ, नगर्ने हामी गर्छौँ। करेक्सन हुन्छ, 15मा करेक्सन हुन्छ, चिन्ता नगर्नुहोस्।
पछिल्लो समय नेपाली कङ्ग्रेसको लोकप्रियता किन खस्क्यो?
होइन
सिंह पार्टीको लोकप्रियता जुन रूपमा काङ्ग्रेस भनेर उभारका साथ आउनु पर्थ्यो, विशेष गरी वाम शक्तिहरू चाहिँ विघटन भइसके पछाडि।
म भनिदिइहाल्छु नि, शेरबहादुर दाईका वरिपरिका मान्छेहरू छन् नि, केही मान्छेहरू प्रकाश शरण टाइपका, जो जिन्दगीमा चुनाव पनि जित्दैन, 23पल्ट चुनाव हारेको छ, अनि पाएको छ, अर्थमन्त्री भएर बसेको छ, एउटा काङ्ग्रेसको कार्यकर्तालाई 1 रुपियाँ बजेट दिएको छैन। मतलब हामी जस्ता सांसदहरू जो छौँ, हामीले भनेको एउटा कुलो पैनी पुलेसो केही बनाइदिएको छैन। आफ्नै काङ्ग्रेसको कार्यकर्तालाई गएर नारायण काजीलाई पक्रिदियो हजुर, प्रचण्ड तिमी पक्रियो न तिम्रो सरकार ढाल्छु भनेको छ। अनि यस्ता नेताहरू वरिपरि राखेपछि स्वयं शेरबहादुर दाईलाई डिफेम गरे होइन र? अब बुढो हुनुभयो उहाँ, सभापति त बुढो हुनुभयो नि, 80 कटेपछि त मान्छे 30% त ब्रेनले काम गर्दैन, ब्रेनको सेलहरू जसको पनि, मेरो पिताजी बुढो हुनुभयो, अहिले सबै हामीमा डिपेन्ड हुनुहुन्छ उहाँहरू, होइन, निर्णय गर्नुहुन्न नि त। अनि शेरबहादुर दाईको हालत के हो त भन्दाखेरि वरिपरिका डिपेन्ड हुनु पऱ्यो। वरिपरिको कस्तो छ त भन्दाखेरि गिरोह छ त्यहाँ, मेजोरिटी सबै भन्दिनँ म, मेजोरिटी त्यहाँ गिरोह छ, नखाएको क्लिन माल, नखाएको, करप्सन नगरेको क्लिन, होइन, जनतामा पपुलर कतिजना मान्छे छन् शेरबहादुर दाईको अगाडि पछाडि उहाँको गुटमा। तर हाम्रो कोइरालाको गुटमा, शेखर कोइरालाको गुटमा धेरै छौँ हामी।
तर यो अहिलेको वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने त्यही गुट बलियो छ, शेखरकै शेरबहादुर देउवाकै प्यानलले।
बलियो ए सर टिकटम गरेर सुन्नुहोस् न, ए सर शेरबहादुर दाईको प्यानल के भन्नुहुन्छ, 100-100 जना पुलिस लाएर हामीलाई, हामी जस्ता मान्छेलाई लगेर याकनेतीमा चाहिँ सम्पत्ति शुद्धिकरणको हाकिम राखेर अधिवेशनमा घेरेर भोट हाल्न जानलाई डिएसपी राखेर जितेर हुन्छ? बीपी कोइरालाले परिकल्पना गरेको काङ्ग्रेस यही हो? कहाँ मान्छौँ हामी त्यसरी? चुप लाग्दिएको पो त पार्टी ड्यामेज हुन्छ भनेर, होइन? यहाँभित्र विद्रोह अहिले भरे बेलुकासँग विद्रोह गर्न तयार छौँ हामी जस्ता मान्छेहरू, नबोलेको पो त, बुझ्नुभयो? त्यस कारणले फेयर गेम भएर हिजो अधिवेशन भएको छैन काङ्ग्रेस पार्टीमा, त्यसलाई हामी करेक्सन गर्छौँ 15मा। त्यो कुरा
अब यो बिचमा प्रतिपक्ष दलहरूतर्फ जाउँ। अहिले प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्र र अर्को प्रतिपक्ष भनेको शक्तिशाली प्रतिपक्ष भनेको राष्ट्रिय स्वतन्त्र पार्टी। माओवादी केन्द्रको अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ, मलाई त 64 सालको जस्तो जोस आइरहेको छ, अब पार्टी त्यो स्थिति त्यो स्पिडमा जाँदैछ।
सुन्नु न, तपाईँलाई एउटा घटना सुनाइदिन्छु ल, यो त प्रमाणित घटना, तपाईँलाई कुनै दिन म त्यो मान्छे पनि भेटाइदिउँला। एउटा विदेशी आएछन् साथी, अनि प्रचण्डको परिवारको एउटा सदस्य, मलाई त नामै थाहा छ, सबै थाहा छ, तर म भन्दिनँ, उहाँको परिवारको एउटा सदस्यलाई मलाई प्राइम मिनिस्टरसँग भेटाइदिनु पऱ्यो भनेपछि उनले 5 लाख रुपियाँ फिस लिएछन् कि प्रचण्डजी।
भनेको प्रचण्डसँग भेटाउने फिस 5 लाख,
अब सुन्नुहोस्, अब सुन्नु बिचरा, म प्रचण्डप्रति, प्रचण्ड पनि मलाई दया लाग्छ क्या।
यसको प्रमाण छ। यो आधिकारिक रूपमा पुष्टि नभइकन कसैलाई लालछना आरोप लगाउनु उपयुक्त हुन्न डाक्टर साहब।
सुन्नु, म आउँछु, म प्रमाण होइन, मलाई कुनै दिन प्रचण्डले बोलायो भने सुन्नु, त्यसो होइन, कुनै दिन प्रचण्डले मलाई बोलाएछन् भने म प्रचण्डलाई अगाडि राखेर प्रमाणित गरिदिन्छु क्या यो कुरा। र दिने मान्छे, लिने मान्छे उहाँको परिवारको सदस्यसहित प्रधानमन्त्रीलाई भेटाए बापत 5 लाख, त्यो त प्रचण्डले एउटा कुरा छ, फेरि सुन्नुहोस् है, प्रचण्डले 5 लाख लिई भनेर लगाएको त होइन नि त, त्यति त हामी कमन सेन्स बुझ्छौँ।
हजुर।
अहिले प्रचण्डलाई 64को जोस आयो भनेर भन्छ, प्रचण्ड बुढा भइसक्यो। अब त्यहाँ जनार्दनहरूले, वर्षमान पुनहरूले, अन्य कामरेडहरूले लिड गर्ने हो त्यो पार्टी। अब प्रचण्डले जय नेपाल गरेर छोडिदिए हुन्छ संरक्षक भएर सरक्क, नयाँ पात्रहरूले नयाँ ऊर्जासहित माओवादी पार्टी लिड गर्यो भने अगाडि जान सक्छ। नभए उहाँको अझै अब विप्लव टुक्रिए, बादल दाई टुक्रिए, किरणजीहरू टुक्रिनु भयो, अब उहाँको अझै 3-4 टुक्रा अझै हुनेवाला छ, बाबुराम भट्टराई टुक्रिनु भयो,
तर प्रचण्डले भन्नुभएको छ अझै केही बिग्रेको छैन, माओवादी पार्टी उठ्छ, एउटा आन्दोलनका साथ जोसका साथ अब हामी चाहिँ प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ।
होइन? उहाँहरूको बिगेस्ट बेनिफिट के हो भने, होइन, उहाँहरूको राम्रो पार्ट चाहिँ के हो भने अहिले पनि गाउँमा असाध्यै असल साथीहरू हुनुहुन्छ। जस्तो मेरो मोरङमा लालबहादुर सिस्लुङ भन्ने माओवादीको एकजना नेता हुनुहुन्छ, जोसँग दुई छाक भात राम्रो गरी खाने हैसियत छैन बिचरा, तर पार्टीका निम्ति लाग्नु भएको छ, भ्रष्टाचार गर्नुभएको छैन है। सांसद हुँदा चप्पल लाएर हिँडेका मान्छे, निष्ठावान मान्छेहरू केही बाँचेका छन् अहिले पनि।
भनेको निष्ठावान।
त्यो यो एसेट काङ्ग्रेसभित्रको पनि हजारौँ कार्यकर्ता त्यस्ता छन्, त्यही भएर काङ्ग्रेस पार्टी बाँचेको छ। माओवादी पनि अहिले टिकेको कारण त्यही हो, नेता त करप्ट भइसके। माओवादीभित्रको त मूल नेतृत्व नै करप्ट छ, उनको परिवार करप्ट छ, वरिपरि सबै करप्ट छन्। हामीले देखेनौँ, हिजो भोगेनौँ, हेरे होइन प्रचण्डको नेतृत्व हामीले।
प्रचण्डभन्दा त तपाईँ 1000 गुणा बेटर चाहिँ ओली हुन्। ओलीको न बच्चा बच्ची छ, न उनले ओलीले आफ्नो श्रीमतीलाई कहीँ तानेका छन्, न छोराछोरीलाई तानेर लगेका छन्, न राजदूत बनाएका छन्, छैनन् नि त। के बुझ्नु भएन कि जसरी बीपी कोइरालाले, सुन्नुहोस् न, जसरी बीपी होइन न, जसरी कृष्णप्रसाद भट्टराईले बीपीले होइन आफ्नो पार्टीलाई टिकाउनु भयो नि, त्यसरी नै बरु केपी ओलीले पर्सनल्ली चाहिँ केपी ओलीले आफूले आफ्नो परिवारका निम्ति गरेको देखिँदैन।
तर ओलीको चाहिँ नजिक आएर बा भन्ने कार्यकर्ता जतिलाई उनी सन्तान मान्छन् र उनीहरूको पक्ष पोषण गर्छन्, उनीहरूको पोषणका लागि काम गर्छन् भनिन्छ नि त।
कतिसम्म भने केपी ओली स्वयंलाई किडनी दिएको, पहिलोचोटि किडनी मृगौला प्रत्यारोपण गर्नुभएको महिला जो बहिनी मतलब भतिजो उहाँको बुहारी हुनुहुन्छ, भतिजो बुहारीहरू हुनुहुन्छ, उहाँहरूको जीवनस्तर हेर्नुहोस् त अहिले गएर बिचरा एउटा सामान्य फ्ल्याटमा बसेर जीविकोपार्जन गरिरहेछन् होइन। केपी ओलीले चाहेको भए त केपी ओलीसँग म्यानिपुलेट गर्न सक्थ्यो नि, उनीहरूले सक्थ्यो नि त। तपाईँलाई म कुनै दिन लिएर जाउँला, बुझ्नुभयो? म झापामा जन्मिएको मान्छे हो, केपी ओलीको वार्डमा जन्मिएको मान्छे हो म। त्यस कारणले मैले यो कुरा सत्य कुरालाई हो भन्नुपर्छ। फेरि अरू के भन्लान् भने ए ओलीको प्रशंसा गर भन्छन् भोलि, होइन, गायो भन्छन् होइन।
ओलीको महिमा गान गायो भन्छन् नि।
तर रियल कुरा जोसुकैबाट पनि हामीले सिक्नुपर्छ। मदन भण्डारीका पालामा पनि मदन भण्डारीले करप्सन गरेको हामीले सुनेनौँ, हामीले थाहा पाएनौँ। म मदन भण्डारीको गाउँको मान्छे हुँ, बुझ्नु भएन। तर यही कुरा एमालेका साथीहरू अथवा माओवादी साथीहरू भन्न तयार छैनन् क्या, कृष्णप्रसाद भट्टराईले करप्सन गरेनन् भनेर भन्न तयार छैनन्। सुशील कोइराला हाम्रो नेता होइन, जो चाहिँ मर्दाखेरि चाहिँ दुईवटा मोबाइल मात्रै थिए पाकिस्तानमा चाहिँ, उनले चाहिँ के अरे चाहिँ इमरान खानले चाहिँ सदनमा भने म सुशील जस्तो हुन चाहन्छु, आदर्शवान, मेरो आदर्श सुशील कोइराला हो भने आदर्श हाम्रो निम्ति, हामी नागरिकका निम्ति हरेक नेता हाम्रो आदर्श हुन्। त्यो पुष्पलालदेखि बीपी कोइरालादेखि मनमोहन अधिकारीदेखि, बुझ्नु भएन। र प्रचण्ड पनि हाम्रो आदर्श बन्न सक्थे यदि उनले करप्सन नगरिदिएको भए। उनको परिवारलाई चाहिँ जो यसरी चाहिँ परिवारवाद त्यो पार्टीलाई नपुर्याइदिएको भए स्वयं प्रचण्डको पार्टी पनि हाम्रो निम्ति रोल मोडल बन्न सक्थ्यो।
फरक पार्टीको भए पनि तपाईँहरूको जसरी मदन भण्डारीलाई पुष्पलाललाई तपाईँहरू मान्नुहुन्छ।
हो, बन्न सक्थ्यो, हो बन्न सक्थ्यो, हो मान्छौँ नि। मदन भण्डारीलाई मान्दैन नेपाली जनताले, मान्छ त, किन मान्दैन होइन।
र अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई काङ्ग्रेसले धरपकड गरेर पार्टी कार्यालय वरिपरि सिभिलका प्रहरीहरू डुलाएर गृहमन्त्रीले किन पक्राउ गर्नु खोज्नु भएको? किन यस्तो आतङ्क मचाएको नेपाली कङ्ग्रेसले?
दुईवटा कुरा छ। एउटा कुरा सुन्नुहोस्, अब यो रवि लामिछाने चाहिँ पछिल्लो फेजमा हामीले धेरै स्टडी गऱ्यौँ, उहाँ चाहिँ काहीँ न काहीँ त्यहाँ इन्भल्भ हुनुहुन्छ है।
हजुर,
त्यो उहाँले जतिसुकै ढाँटे पनि यो कुरा प्रमाणित भएर आइसक्यो होइन। अब पैसा ल्याएको छ, गोर्खा मिडियामा राखेको छ, यो गरेको छ, त्यहाँ चलाएको छ, डाइरेक्टर भएको छ, द्वालमा कुच काला है, त्यो त सकिसक्यो, सबैले बुझिसके, त्यो होइन होइन हो।
दालमा केही न केही कालो छ।
तर तपाईँलाई भन्दैछु फेरि म, तर हो, तर त्यसो होइन।
होइन होइन हो।
फेरि कुरो चाहिँ के हो भने रवि लामिछाने भन्दा कैयौँ गुणा बढी देश लुट्ने लुटेराहरू, ठगहरू, यो देशमा हजारौँ मान्छेलाई अझ मार्नेहरू पनि, हत्या गर्नेहरू होइन।
हजुर,
कस्तो हत्या भन्दाखेरि चाहिँ निहत्था मान्छेलाई क्या, क्रस फायरमा होइन हरू त त्यही सदनभित्र छन् नि त, सरकारमा पनि छन्। भुटानी शरणार्थीदेखि लिएर यहाँसम्म आइपुग्दा काण्डै काण्डमा मुछिएकाहरू पटक पटक यहाँ मन्त्री भएको छन् र लुकेर बसेकाहरू यो देशका ठुल्ठुला नियोगहरूमा छन्, जसले पैसा खाएका छन्। त्यो सब भुटानी शरणार्थी मेरो क्षेत्रको केस हो नि, कसले कति पैसा खाएको छ त हामी तिन आए दिन फेरि हामीले भन्नु नपरोस्।
तपाईँलाई सचेत छ है, तपाईँले छर्लङ्ग ऐनामा अनुहार देखे चाहिँ देख्नु भएको छ।
सब मेरा बिचरा साथीहरू, हाम्रा गाउँका, मेरो पहिला पथरीको हाम्रो आफ्नै वडाध्यक्ष भएको सागर बिचरा भाइ, त्यो हाम्रो यति प्रिय भाइ थियो, त्यो भाइ परेको छ। हाम्रो मेरो मित्र हुनुहुन्छ केशव दुलालजीहरू, उनी एउटै गाउँका मान्छे, उनीहरू परेका छन्, सबै भनिरहेको छन् नि हामीलाई कसले कति पैसा खायो त छर्लङ्गै थाहा छ नि। अनि उनका बारेमा कारवाही केही पनि नहुने। यहाँ कसले कसलाई कारवाही गर्दैछ भन्दा एउटा तरबार चोर, अर्को घिउ चोर, एउटा डाकाले अर्को डाकालाई ठिक्लाउने कुरो मात्रै हो यो, बुझ्नुभयो? राजनीतिक अपराधीकरण भयो, विशेष कुरा यो हो क्या। राजनीतिलाई मुठीभर मतलब क्याप्चर गरेर, राज्य सत्तालाई क्याप्चर गरेर दोहन गर्ने, एयरपोर्ट क्याप्चर गर्ने, लुट्ने, यो प्रथा रह्यो। अब अहिले आएर सुन्नुहोस्, अहिलेको नि अहिले सुन्नुहोस्, मलाई इन गर्न दिनुहोस्।
तर आजको दिनमा त प्रायोरिटी भनेको जसरी पनि काङ्ग्रेसले
अहिले कमसेकम केपी ओलीका पालामा एयरपोर्टमा तस्करी रोकिया छ है, हामीलाई थाहा छैन नि त, थाहा पाएको दिन बोलौँला, त्यतिसम्म चाहिँ कमसेकम कन्ट्रोल छ।
तर गगन थापाको र रवि लामिछानेको टसलले गर्दा काङ्ग्रेसको आजको ध्याउन्न भनेको, काङ्ग्रेसको गृहमन्त्री रमेश लेखकको ध्याउन्न भनेको जसरी हुन्छ रविलाई हतकडी लगाएर हिरासतभित्र राख्ने।
अनि यसो छ, यहाँ चाहिँ के भित्री पोलिटिक्स के हो भने नि, म सिधै भन्दैछु तपाईँलाई, रवि लामिछानेले आफू गृहमन्त्री भएका बेला हाम्रा केही मान्छेहरू हाई लेभल लिडरलाई पक्र्न खोजेकै हो, उनले राजनीतिक स्टन्ट देखाउन खोजेको, स्टन्टमा स्टन्ट क्या, रियालिटीमा साँच्चै करोड मान्छेलाई समात्न खोजेको थियो भने अर्कै कुरा हुन्थ्यो। त्यो छानी छानी मन परेकालाई गर्ने नगर्ने, यो सहमतिमा गर्ने, यता गर्ने, प्रचण्डले भनेकालाई गर्ने, प्रचण्डले नगर्न भनेकालाई नगर्ने भन्दा स्ट्यान्ड बाजो त्यो चाहिँ कि त फेयरली दिन सक्नु पऱ्यो क्या। विषयका सिटले के दिन्छ, सरकार ढलिहाल्छ भोलिपल्ट। त्यसको रिभेन्ज स्वरूप यो गठबन्धन बन्दैखेरि मलाई लाग्छ भित्री अन्डरस्ट्यान्डिङ के हुनसक्छ भने आगामी 3 महिनाभित्रमा रविहरूलाई पक्र्ने यो काण्डमा भन्ने हुनसक्छ। तर पक्र्दैछ कसले, पक्र्ने प्लान कसले बनाउँदैछ त भन्दाखेरि जो अरबौँ रुपियाँ भ्रष्टाचार गरेको छ, बुझ्नुभयो? अब अरबले करोडलाई गर्ने हो यहाँ, के बुझ्नु भएन कि?
किनभने अरबको अगाडि करोड निम्सरो हुन्छ, कमजोर हुन्छ।
हो, निम्सरो हुन्छ, तर गर्न त यी सबैले गरेकै छन्, आफ्नो ठाउँबाट बदमासी गरेका छन् कि हामी जस्तो हुनु पऱ्यो, तल भत्ता नि खाएको छैन, केही छैन, जनतालाई दिएको छ, हिँडेको छ। 15औँ अधिवेशन हामी एक क्वेसन तिर्छौँ जनतालाई।
भनेको आजको प्रायोरिटीमा कङ्ग्रेसभित्रका ठुला करप्टेड मान्छेहरूले रवि लामिछानेको चाहिँ जसरी पनि यो रवि लामिछानेलाई सिद्ध्याउनुपर्छ,
कङ्ग्रेस मात्रै होइन, ए नेकपा एमालेमा पनि यहाँ सबै शुद्ध छन् भन्ने छैन, छ कि सबै पार्टीमा छ, म तपाईँलाई भन्छु होइन, त्यसो होइन, सबै पार्टीमा करप्ट मान्छेहरू छन् र यिनको धन्दा नै के हो भने, यिनको धन्दा नै अर्को अलिक बढी करप्सन गर्ने आउन आँट्यो भने त्यसलाई रोक्ने, छेक्ने र आफ्नो किल्ला बलियो बनाउने,
एउटा खेमा छ त्यो रवि सिद्ध्याउने खेमा, करप्सनको किल्ला बलियो बनाउने, किल्लाबन्दी गर्ने त्यसलाई।
किल्ला बलियो बनाउने, यति हो, यति हो। अब रासोपालाई कारबाही नगरौँ, रवि लामिछानेको यत्रो भेटाएको काण्डमा एक सय नलिकन अगाडि जाउँ भन्दाखेरि त 84मा फेरि चाहिँ उसले पपुलर मत ल्याइदियो भने त खान नपाउने भए, अनि भेटाएको बेला त ठोकिहाल्नु पऱ्यो नि त, के बुझ्नु भएन कि? त्यही हो।
तपाईँले भन्नुभयो 3 महिनाभित्रमा, अब यो सरकार 3 महिनाभित्रमा रवि लामिछानेलाई कुनै न कुनै हदको कारवाही गर्छ, त्यसमा एक किसिमको अन्डरस्ट्यान्डिङ एमाले र काङ्ग्रेस बिच भइसकेको छ।
मलाई मैले सुनेको चाहिँ के छ भने दसैँको बेलामा मान्छेहरू पनि सबै गाउँतिर जान्छन्, यहाँ मुभमेन्ट कम हुन्छ, त्यो बेला पक्ड्ने योजना छ भन्ने छ मेरो सूचना। कहिलेकाहीँ मेरा सूचना फेल पनि खान सक्छन्, तर काहीँ न काहीँ यिनीहरूले काहीँ न काहीँ के घुँडा टेकाउँछन्, किनभने रविजी पनि काहीँ न काहीँ चुक्नु भएको छ। हेर्नुहोस्, त्यो बेकार त्यो रवि लामिछानेले म यहाँ चाहिँ यसो भएको भनेर भनिदिएकै राम्रो हुन्छ, त्यत्तिकै सबै केही गरेकै छैन भन्ने कुरा चाहिँ मान्न थाहा छैन भन्ने कुरा चाहिँ अब कोही मान्न तयार छैन, आज हामी कोही मान्न तयार छैनौँ त्यो, होइन?
मलाई यो पनि थाहा छैन, ऊ पनि थाहा छैन भन्नुहुन्छ उहाँ त आज।
त्यस कारणले गर्दाखेरि बरु म मेरो यहाँनिर प्राविधिक रूपमा मेरो समस्या भयो, अथवा म त्यति बेला पत्रकार मात्रै थिएँ, पैसा चाहिएको थियो, होइन? अब मैले साथीलाई विश्वास गरेँ, यो घटना भयो भनेर भन्दा हुन्छ नि त। तपाईँ हेर्नु भएन धनराज गुरुङको केस? धनराज गुरुङ त म तपाईँलाई भन्दैछु, आज म नयाँ एङ्गलबाट डेफिनेसन भन्छु। धनराज गुरुङ त मैले मुलुकमा यस्तो इमान्दार नेता पाएँ, डिभोर्स भइसकेको बुढीले खाएको ऋण पनि बिचराले लुकी लुकी तिरेको छ, त्यो इमान्दार होइन? त्यो उसको इमान्दारितालाई त नयाँ ढङ्गले व्याख्या गरियो, बेइमान बनाइयो। डिभोर्स भइसकेकी बुढीको ऋण तिर्नु भने जोक हो, तिरेकै हो भने भौचर छ भन्छ नि त।
तर धेरैले के भनेको छ भने धनराज गुरुङले नाटक गरे, धनराज गुरुङले नक्कली फर्जी डिभोर्स गरे सहकारीको पैसा हजम गर्न, मान्छेले त्यो आरोप लगाएका।
मैले त नयाँ व्याख्या गर्न थालेँ अब। सुन्नुहोस्, धनराज गुरुङको बारेमा अहिले के भनिँदैछ त भन्दाखेरि उनले 84 लाख कति चाहिँ पैसा तिरेका रहेछन् भनिँदैछ नि त। त धनराज गुरुङ फ्रड भएको त्यो पैसा किन तिर्यो? त्यो पैसा किन तिर्यो? लोभ हुँदैन त। धनराज गुरुङलाई 84 लाखले त चुनाव उठ्थ्यो नि त, के बुझ्नु भएन कि?
स्याङ्जामा चुनाव जितिन्छ 84 लाख।
हो, 84 लाखले सँग चुनाव जितिन्थ्यो, मासुभात खुवाएर जितिन्थ्यो, होइन? भने कमसेकम धनराज गुरुङले तिर्ने प्रयत्न त गरेका रहेछन् नि त, उसमा बिचरा त्यति नै थियो होला, कमसेकम डिभोर्स भएकी बुढीको पनि पैसा तिर्दै रहेछन् भनेर धन्यवाद त दिनुपर्ने त। यहाँ त उल्टो हेरिन्छ, खाएकाहरू खाएका खाइन्छन्, भुटानी शरणार्थीमा खाएका खाइन्छन्, लुकिया छन्, दरबारभित्र बसेका छन्,
भनेको वैधानिक रूपमा कागजात गरेर छोडेर गएकी श्रीमतीको पनि पैसा बुझाउने भनेको इमान्दार हो। त्यसो भए
होइन त? लु भन्नु, लु यो डिबेट चलाउनु त ल।
यो भन्दै गर्दा
वैधानिक रूपमा डिभोर्स गरेर गएकी बुढीको उनले साँच्चीकै पैसा तिरेको हो भने म त धनराजलाई सलट गर्छु, ए बाबा ठाकुरे डिभोर्स भएकी बुढीको नि
त्यो त तिरेकै हो, धनराज गुरुङले त तिरेको भनेर आइरहेछ अहिले।
हो तिरेको हो भने त त्यो त धनराज जस्तो इमान्दार त नेतै पाइएन त। अब डिभोर्स भएकी बुढीले विदेशमा गएर पैसा खाई भागी के गरी, अब बेकार मलाई चाहिँ काउछो हुने भयो भनेर बिचराले तिरेको छ,
तर धेरैले के भनेको छ भने धनराजलाई चाहिँ छोड्ने, रविलाई चाहिँ गोन्ने भनेर भयो।
होइन? सुन्नुहोस् न, प्रमाणका आधारमा, होइन, इन्भेस्टिगेसनका आधारमा।
काङ्ग्रेसको अहिलेको नीति धनराज छोड्ने, रवि गोन्ने।
अब धनराजीको त केस फेरि भर्खर भर्खर मार्केटमा सुनिँदैछ, होइन?
हजुर
त्यो सुनेकै भरमा पनि लाग्नु भएन, होइन? रविजीको केस त लगभग प्रमाणितै भएर आइसक्यो नि त, लेखेर डकुमेन्टमै आइसक्यो नि, उहाँहरूकै सांसदहरूले साइन गरिसके, होइन र?
हजुर।
हवस्,
भनेपछि धनराजलाई त्यति दोषी देख्नुहुन्न तपाईँ?
होइन, मैले त भने तपाईँलाई, यदि साँच्चीकै डिभोर्स भएकी श्रीमतीले खाएको ऋण 84 लाख के 84,000 पनि तिर्ने प्रयत्न सुरु गरेको हो भने धनराजलाई सलट गर्छु म।
84 लाख
ऊ जस्तो इमान्दार, त्यो गुरुङको छोरो भएर इमान्दार भएको हो, हामी जता बाहुनको छोराछोरी भएको अलिक छट्टु हुन्थ्यो कि भए।
रवि जस्तै पनि, रवि पनि त बाहुनकै छोरो।
हो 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 हो, उसले छट्याइ गरेन कि उसँग त्यति बुद्धि त अकल त नभएको होइन नि त। मेरै नामबाट तिर्दाखेरि मलाई समस्या पर्छ भन्ने त थाहा थियो होला नि त, कानुन मन्त्री भइसक्यो मान्छे, होइन? तर उनले त्यो कुरालाई के सोचे होला भनेदेखि चाहिँ मैले सोधेको त छुइनँ, उनले के सोचे होला भने मैले मेरी डिभोर्स भएर गएकी बुढी भए पनि मलाई अवगाल नआओस्, बरु यो म ऋण तिर्दिन्छु।
घर बेचेर तिरे भनेर धनराज गुरुङले पटक पटक
हो, घर बेचेर तिर्ने भनेर तिर्ने कुरा त त्यो गुरुङको बच्चा भएर हो क्या, त्यो जनजातिहरूको एउटा फेयर, त्यो फेयरनेस हो त्यो।
केही जनजातिहरू अहिले पनि नेपालमा धेरै इमान्दार छन् क्या, यहाँ हाम्रो मानवर लिम्बूहरू छन् नि, केही नचाहिने
त्यसो भए धनराज गुरुङ तपाईँ इभन तपाईँ मलाई के लाग्छ भने तपाईँ कङ्ग्रेस भएको कारणले गर्दा कङ्ग्रेसको बचाउमा बोल्ने पात्र होइन है, त्यति मात्रैले बुझ्नु तपाईँलाई त्यो किमार्थ गलत हुन्छ। धनराज गुरुङसँग जोडेर रवि लामिछानेलाई सेक्ने, धनराजलाई चाहिँ छेक्ने भनियो भने गलत हुन्छ, त्यसो भए अन्याय हुन्छ धनराजमाथि।
होइन होइन। सो तपाईँलाई फेरि त्यो छैन, यो कसलाई सेक्ने कसलाई सेक्ने होइन कि जसले अपराधीकरण गरेको छ, जो दोषी छ त्यसलाई कारवाही हुनुपर्छ। त्यो म हुँ या मेरो बाउ होस्, हाम्रो नेताको त कुरै छोड्नुहोस्। तर प्रश्न चाहिँ कहाँनिर हो भने फेरि पनि तपाईँलाई लुटपाट गर्नेहरू लुटपाट गरेर विदेशमा पैसा बसाएर बसेका छन्, जापानमा पैसा लगाएका छन्, इन्डियामा लगाएका छन्, हिमाचलमा लगानी छ, सारा छ होइन, युरोपमा छ, होटल किनेका छन्। अनि ती लुटेराहरूले चाहिँ अनि बिचरा यी बुबराहरूलाई चाहिँ होइन राजनीति सिद्ध्याउने गरी तपाईँ एउटा कुरा हेर्नुहोस् न, प्लान यहाँ हेर्नुहोस् है, हिजो बालकृष्ण खाँडलाई सकियो हो, योजनाबद्ध ढङ्गले सकिया हो, किन उनी सभापतिका प्रत्याशी क्यान्डिडेट थिए।
कृपया कृपया।
अब अर्को प्रत्याशी क्यान्डिडेट हाम्रो धनराज पनि हो, धनराज गुरुङ हो नि त हाम्रो 16औं 17औंमा। अब धनराज गुरुङलाई सिद्ध्याउने प्रपञ्च गरिँदैछ। यो काङ्ग्रेसभित्र पनि एउटा डिजाइन छ यहाँ, यो डिजाइन अन्तर्गत गइरहेको छ यो चिज।
तर काङ्ग्रेसले, तपाईँले त बोल्नुभयो धनराजको पक्ष पोषण गरेर, तर काङ्ग्रेसभित्र त्यस्ता कार्यकर्ता पनि देखिए जसले धनराजको विरोधमा र्याली निकाले, यस कारवाही गरियोस्।
सुन्नु न, यो पोलिटिकल यो पोलिटिकल कुरा हो।
ती पात्रहरूलाई, ती राजनीतिक कार्यकर्ताहरूलाई के सुझाव दिन?
यो नेपालीहरू चाहन्छन् विदेशबाट, स्वदेशबाट होइन, पिपिए गर्न सकेका छैन, झोलामा कागज बोकेर कुदेका छन् झुन्डीहरू, दलालहरू, पूर्व चाहिँ तपाईँको चाहिँ जो विद्युत प्राधिकरणमा काम गर्ने कर्मचारीहरू, उनीहरू चाहिँ सारा खोला रोकेर बसेका छन्। आन्दोलन गर्ने विषय हजारवटा छन् यहाँ, खोइ गरे धनराज गुरुङको मात्रै इस्युमा नाराज उठाउनु पर्ने छ र? अनि यहाँ काङ्ग्रेसभित्रका केही कुपात्रहरू जसले करोडौँ घुसकाएर चाहिँ जो अरब अरब घुसकाएर चाहिँ यहाँ विदेशमा पैसा पठाएका छन्, त्यहाँ बोल्छन् कोही? त्यहाँ बोल्दैन नि त।
हस्, अब निर्धारित समय सकिएको पनि छ। यहाँसँग काफी समय भलाकुसारी गरियो, समसामयिक विषय, राजनीतिक विषय, काङ्ग्रेसको आन्तरिक विषय, समष्टिगत विषयमा धेरै विषयहरू आज उठाइयो। यो विषयमा खरो सवाल जवाब भयो, समय दिनुभयो, आभारी छु। फेरि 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 संवाद गर्दै गरौँला। आजलाई छोड्छौँ, नमस्कार।
धन्यवाद, thank you.